यतिखेर तपाईँहरूले मसँग लुकाको किताब 21 अध्यायलाई म तपाईँहरू सबैजना, तपाईँको जतिजनाको बाइबल छ यतिखेर मसँग खोल्नुहोस् तपाईँहरूले। लुकाको किताब 21 अध्याय। सबैले पाउनुभयो है? हुन्छ। तपाईँले यतिखेर मसँग सबैजनाले ग्रीष्म भन्नुहोस् त, ग्रीष्म ऋतु भन्नुहोस् त। ओके, हामी यो शब्दलाई किन मैले फर्स्ट टाइममा भनेको भन्दाखेरि चाहिँ कुनै पनि कुरालाई सुरु गर्नुभन्दा अगाडि यो वर्डलाई हालिदिइहालेको तपाईँहरूको माइन्डमा, किनभने यसको विषयमा म तपाईँहरूसँग अलिकति म सेयर गर्न चाहन्छु ग्रीष्म ऋतुको विषयमा। र म प्रार्थनामा बसिराख्दाखेरि यो वर्ड मसँग पुरा बेसी भित्रबाट गुन्जिन थाल्यो। अनि के रहेछ भनेर मैले प्रार्थनामा बसेर प्रभुसँग सिकेँ मैले। अनि जुन चाहिँ कुरालाई सिकेको छु म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र ग्रीष्म ऋतु भनेको चाहिँ इङ्ग्लिसमा समर भन्छ, समर सिजन। र अब हामीलाई समर भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ त्यो एकदमै गर्मी सिजन है, एकदमै के भन्नु, समर सिजन भन्नु बित्तिकै अब हामी सबैलाई थाहा छ हरेक सिजनमा हामी त्यही सिजन अनुसारले नै हामी प्रिपेयर गर्छौँ। हाम्रो लाउने होस् या खानेकुरा होस्, सबै कुरामा के आउँछ, अचानक चेन्ज आउनु थाल्छ। पृथ्वीमा पनि चेन्ज आउनु थाल्छ एउटा सिजन चेन्ज भयो भने। त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि जब एउटा सिजनको कुरालाई गर्नुभयो, त्यो कुरालाई गर्नुहुँदै गर्दाखेरि चाहिँ उहाँले अब ग्रीष्म ऋतुको विषयमा जब उहाँले एउटा वर्डलाई दिनुभएको थियो, तिमीहरूले जान्नु कि जब नेभाराको रुखमा तिमीहरूले त्यहाँ उयो पाउलाहरू चाहिँ मौलाउँदै गरेको देख्छौ, त्यतिखेर चाहिँ तिमीहरूले थाहा पाउनु कि ग्रीष्म ऋतु चाहिँ के रहेछ, आइसकेछ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको चेलाहरूसँग बोल्नु हुँदै थियो। अब हामी इन्डियन हौँ है, त्यसमा हामी नेप्लिजहरू छौँ, नेपाली जाति भाषा बोल्ने व्यक्तिहरू हौँ। र हाम्रो र इजरायलको क्लाइमेट चाहिँ मिल्दैन। अनि धेरैचोटि येशू ख्रीष्टले बोल्नुभएको सन्दर्भलाई हामीलाई बुझ्नु अलिकति साह्रो पर्छ। किनभने जस्तोको लागि येशू ख्रीष्टले चेलाहरूलाई जब उहाँ निस्तार चाडमा हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो चेलाहरूलाई भन्दाखेरि चाहिँ, अब जबसम्म मेरो पिताको राज्यमा म आउँदिनँ, जब मेरो पिताको राज्य इस्टाब्लिस हुँदैन, तबसम्म चाहिँ म यो कचौराबाट पिउँदिनँ भन्नुभयो। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अब हामी नर्मल भाषाले, अब हाम्रो इन्डियन हिसाबले हो भने हामी के बुझ्दैनौँ त्यसलाई, तर इजरायलको कन्टेक्समा हेऱ्यो भने चाहिँ त्यो चाहिँ एउटा दुलहाले दुलहीलाई भन्ने कन्टेक्स्ट थियो। त्यो चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ जब पनि एउटा दुलहाले, जस्तोको लागि मङ्नी भएको दुलहा छ र दुलहीलाई अब बिहा गर्ने समय आउनुभन्दा, बिहा गर्नुभन्दा अगाडि चाहिँ उसले के भन्थ्यो दुईजनाले भन्दाखेरि चाहिँ एन्गेजमेन्टको टाइममा चाहिँ उनीहरूले त्यो दाखरसबाट लिन्थ्यो दुईजनाले। लिइसकेपछि चाहिँ दुलहाले के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो दाखरसको त्यो कपलाई चाहिँ उसले फुटाउँथ्यो, कुच्याउँथ्यो अनि भन्थ्यो, अब जबसम्म मेरो पिताको घरमा म तिमीलाई लिन आउँदिनँ, लिएर म पिताको घरमा ल्याउँदिनँ, तबसम्म चाहिँ यो दाखरसबाट म पिउँदिनँ भनेर चाहिँ त्यसरी एउटा भाउस राख्थ्यो। अनि त्यो राख्दै गर्दाखेरि चाहिँ यता जुन चाहिँ दुलहा अब हुन आँट्ने दुलहा छ, उसले चाहिँ आफूलाई चोखो राख्नु पर्थ्यो। अनि उता दुलहीले पनि आफूलाई के राख्नु पर्थ्यो, चोखो राख्नु पर्थ्यो। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ के बुझ्थ्यो भन्दै गर्दाखेरि चाहिँ अब दुईजनाको चाहिँ के भएको छ, मङ्नी भएको छ। अब चाहिँ जो बिहा गर्नेवाला स्त्री छ उसले चाहिँ कसैसँग पनि लसपस गर्नु पाउँदैन। इन the same manner यता जो अघि दुलहा हुनु आँटेको छ उसले पनि के गर्थ्यो मङ्नी गर्दाखेरि, म पनि अब तिमीलाई लिनु चाँडै आउँछु। अब त्यो चाहिँ ज्युइसको कल्चर थियो। अन्त चाहिँ त्यो चाहिँ कसरी गर्थ्यो भन्दाखेरि चाहिँ ज्युइसहरूले चाहिँ जब एउटा अब मङ्नी भएको दुलहाले त्यसरी भन्थ्यो, त्यसरी भनिसकेपछि चाहिँ उसले घर रेडी बनाउनु पर्थ्यो छोराले चाहिँ। अब नयाँ उसको वाइफलाई अब उसले बिहा गर्नेवाला छ कुनै दिनमा, सो त्योभन्दा अगाडि चाहिँ उसले घरहरूलाई रेडी बनाउनु पर्थ्यो। अनि रेडी बनाइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ बाउलाई, अब छोरालाई थाहा हुन्थेन कहिले जानु भनेर, तर बाउले भन्थ्यो अचानकमा अब जा भनेपछि चाहिँ छोराले चाहिँ जहिले पनि बाउलाई पर्खिरहेको हुन्थ्यो, बाउको कमान्डलाई, कहिले चाहिँ बाउले मलाई जा भन्छ। तर त्यो जानुभन्दा अगाडि चाहिँ छोराले घर रेडी बनाउनु पर्थ्यो, किनभने कसैको छोरीलाई उसले के गर्दैछ, विवाह गर्दैछ, लिएर आउँदैछ। सो उसले लिएर आएर राख्नुको लागि छोराले चाहिँ घर बनाउनु पर्थ्यो। त्यस्तै कन्टेक्समा येशू ख्रीष्टले पनि के भन्नुभयो भन्दा गर्दाखेरि चाहिँ म पनि जाँदैछु मेरो पिताको घरमा र त्यहाँ पनि धेरै केहरू छ, बस्ने ठाउँहरू छ। सो म त्यहाँ तयार गर्छु। अनि त्यही कन्टेक्स्ट बोल्दा बोल्दै येशू ख्रीष्टले भन्नुभयो, अब जबसम्म मेरो पिताको राज्य आउँदैन तबसम्म चाहिँ म यो दाखरसबाट पिउँदिनँ। अनि त्यो चाहिँ त्यो भन्दै गर्दा चाहिँ चेलाहरूले बुझिहाल्यो, ए म त जानुहुने रहेछ, हामीले लिन आउनुहुने रहेछ। किनभने उनीहरू चाहिँ त्यो कल्चरमा थियो नि त, जिविसहरूको कल्चर भएको कारणले गर्दा। अब हामीलाई चाहिँ पुरा साह्रो पर्छ त्यो बुझ्नु। सो त्यसको लागि चाहिँ हामीलाई अलिकति ब्याकग्राउन्ड थाहा भयो भने चाहिँ त्यसरी हामीलाई सजिलो पर्छ। त्यही कन्टेक्स्टमा जब येशू ख्रीष्टले भन्नुभयो, जब नेभाराको रुखमा तिमीहरूले सानसानो मुनाहरू चाहिँ आएको देख्छौ, त्यो देख्दै गर्दाखेरि चाहिँ, आउँदै गरेको देख्दाखेरि चाहिँ तिमीहरूले थाहा पाउनु सिजन के हुँदो रहेछ, चेन्ज हुँदै रहेछ भनेर थाहा पाउनु। अनि त्यो सिजन चाहिँ स्प्रिङबाट चाहिँ कता सर्थ्यो भन्दा चाहिँ समरमा सर्थ्यो सिजन बिस्तारी। किनभने चाहिँ यो नेभाराको रुखहरू चाहिँ समर सिजनमा फल्ने रुखहरू हो। अब यो कुरालाई पनि हामीले बुझ्दै गयो भने, मैले अस्ति तपाईँहरूलाई परमप्रभुको चाडहरूलाई मैले तपाईँहरूसँग सिकाइरहेको थिएँ। म त्यसलाई पनि तपाईँहरूलाई अलिकति यो इमेजलाई चाहिँ म देखाउने म कोसिस गर्नेछु। यहाँ हामीसँग छ, रहेछ यहाँ। यहाँ म तपाईँलाई देखाउन चाहन्छु यो अलिकति यसलाई। हामीले अस्ति फिस्ट अफ the लर्डलाई, परमप्रभुको चाडलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले स्प्रिङ सिजन र फल फिस्टलाई हेरेको थियौँ। र यहाँ तपाईँले तपाईँको स्क्रिनमा देख्नुहुँदैछ। अनि यसमा तपाईँले हेर्नुभयो भने चाहिँ यो जुन चाहिँ स्प्रिङ फिस्ट छ, यो स्प्रिङ फिस्ट चाहिँ हामीले अस्ति अलरेडी नै हामीले सिकिसकेको छौँ यसको विषयमा। र तपाईँहरू कतिजना नयाँ गरी हुनुहुन्छ भने, जो तपाईँले सिक्नु भएको छैन भने तपाईँले युट्युबबाट नि हेर्न सक्नुहुन्छ, या त समय पाएको बेला हामी यसलाई सिक्छौँ फेरि पनि नेक्स्ट टाइम। तर अब यो पेन्टिकोस्ट, जस्तै भर्खरै हामीले पेन्टिकोस्टको फिस्टलाई पनि हामीले मनायौँ। अब चाहिँ हामी कुन चाहिँ सिजनमा जाँदैछौँ भन्दाखेरि चाहिँ फल फिस्टमा जाँदैछौँ। यसलाई चाहिँ अटमको फिस्ट पनि भन्छ, अटममा हुने चाड हो। अनि परमप्रभुले चाड दिनु हुँदै गर्दाखेरि चाहिँ उहाँले सिजन्सलाई छुट्याएर दिनुभएको थियो, एउटा स्प्रिङमा, एउटा अटममा। तर यो स्प्रिङ र अटमको बिचमा चाहिँ समर सिजन आउँछ, बिचमा चाहिँ समर सिजन आउँछ। र तपाईँले यो फल फिस्ट, यो अटम फिस्टलाई हेर्नुभयो भने फर्स्टमै त्यो चाड के को छ भन्दाखेरि तुरहीको चाड छ। अनि तुरहीको चाड छ। त्यहाँदेखि तपाईँले अर्को चाडलाई हेर्नुभयो भने डे अफ अटोनमेन्ट भन्छ, यसलाई यम किपुर पनि भन्छ है। सो त्यसको बादमा तपाईँले हेर्नुभयो भने अर्को लास्ट चाड चाहिँ टेबरनेकलको चाड पनि भन्छ यसलाई है। सो यो तिनवटा छ, यो तिनवटा चाहिँ जो चाहिँ अहिले फुलफिल भएको छैन, यो चाहिँ प्रभु येशू ख्रीष्टले अब उहाँको सेकेन्ड कमिङमा फुलफिल हुने यो चाहिँ चाडहरू छ। भनेपछि अगाडिको जुन चाहिँ फिस्टहरू यो तपाईँले देख्नुहुँदैछ, योहरू चाहिँ अलरेडी फुलफिल भएको छ। पासोभरमा येशू ख्रीष्टलाई एक्ज्याक्टली निस्तार चाडमा उहाँको मृत्यु भएको थियो। अनि मृत्यु भएको बादमा नै उहाँलाई जब गाडियो, गाडिँदै गर्दाखेरि चाहिँ हामी अनलिभन ब्रेडमा गएको थियौँ, अखमिरे रोटीको चाडमा। त्यहाँदेखि चाहिँ हामी फर्स्ट फ्रुटमा गयौँ, जो चाहिँ येशू ख्रीष्टको पुनरुत्थान हुनुभएको थियो प्रभु येशू ख्रीष्ट। त्यहाँदेखिको 50 दिनको बादमा 49 डेजलाई गनेर 50 डेजमा आउँदाखेरि चाहिँ हामी पेन्टिकोसमा आएको थियौँ। सो यो सबै अब अहिले यतिकै भन्दाखेरि अलिकति साह्रो पर्छ, कतिजनाले बुझ्नुहुन्छ र कतिलाई साह्रो पर्दैछ भने यसलाई बादमा हामी प्रभुले दिनुभयो भने यसलाई हामी अझै सिक्नेछौँ, अझै सरल प्रकारले। तर अब आज चाहिँ म कुन चाहिँ टपिकमा जान चाहन्छु भन्दाखेरि चाहिँ फल फिस्टमा, अटमको फिस्टमा। अब तुरहीको चाड आउनुभन्दा अगाडि चाहिँ एउटा सिजन आउँछ, अनि त्यो सिजन चाहिँ समर सिजन हो। अनि येशू ख्रीष्टले उहाँको चेलाहरूसँग उहाँ गफ गर्नुहुँदै गर्दाखेरि उहाँले के भन्नुभयो, जब नेभाराको रुखमा चाहिँ तिमीहरूले मुना मौलाको देख्छौ, तिमीहरूले थाहा पाउनु कुन चाहिँ सिजन आउँदै रहेछ, ग्रीष्म ऋतु आउँदै रहेछ। अब यो यतिकै पढ्यो भने हामीलाई के जस्तो लाग्दैन, ए ग्रीष्म ऋतु भन्ने हामी स्किप गर्छौँ, कति पढ्यो पढ्यो हामीले यसलाई। त कतिजनाले स्टडी पनि गर्नुभएको छ, यो भनेको होइन कि तपाईँले नेग्लेक्ट गर्नुभएको छ भनेको होइन, तर यसलाई प्रभुले के सिकाउनु भएको छ म तपाईँहरूसँग त्यो कुरालाई सेयर गर्न चाहन्छु। हामी सबैलाई थाहा छ कि अब हामी कुन चाहिँ चाडमा आउँदैछौँ भन्दै गर्दाखेरि चाहिँ हामी फिस्ट अफ the ट्रम्पेटमा चाहिँ यो वर्षको 22nd to 23rd सेप्टेम्बरमा हामी परमप्रभुको तुरहीको चाडभित्र हामी छिर्दैछौँ। यो आउने 22nd to 23rd September. त्यहाँदेखि प्रायश्चितको चाड चाहिँ हामी 2nd अक्टोबरमा छिर्दैछौँ। यो हाम्रो वर्षको कुरा गर्दैछु, योपालि 2025को। अनि फिस्ट अफ the टेबरनेकल चाहिँ 6th अक्टोबरदेखि 13th अक्टोबरसम्म हुन्छ हाम्रो योपालिको 2025को चाहिँ ग्रेगोरियन क्यालेन्डर अनुसार चाहिँ। र अब हामी 40 डेजको फास्टिङमा पनि जाँदैछौँ र यो जानुभन्दा अगाडि म तपाईँहरूलाई यसको विषयमा केही कुरा म भन्न चाहन्छु। यो अब आउने चाडको विषयमा हामी बेसी बेसिक कुरालाई सिक्छौँ, सो that हामीले बेसिक कुरालाई सिक्यो भने चाहिँ हामीलाई सजिलो पर्छ सिक्नु है। सो हामीले समर सिजन भनेको चाहिँ ग्रीष्म ऋतु हो। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, म त्यसलाई पढ्न पनि चाहन्छु। यहाँ यसै लेखेको छ 21को किताबको, लुकाको किताब 21को 29देखि 33 पदसम्म, 33सम्म, 29देखि म यसरी पढ्दैछु। मसँग चाहिँ इङ्ग्लिस बाइबल छ र तपाईँहरू जतिसँग तपाईँको आफ्नो जो तपाईँलाई सजिलो पढ्ने भाषामा छ तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। Then he spoke to them a parable. Look at the fig tree and all the trees. When they are already budding, you see and know for yourself that summer is now near. So you also, when you see these things happening, know that the kingdom of God is near. Assuredly, I say to you, this generation will by no means pass away till all things take place. Heaven and earth will pass away, but my words will by no means pass away. मैले 33 पदलाई पढेँ। यहाँ येशू ख्रीष्टले नि योभन्दा अगाडि अलिकति तपाईँले योभन्दा अगाडिको कुराले हेर्नुभयो भने चाहिँ उहाँले चेलाहरूसँग कुरा गर्नुहुँदै गर्दा चाहिँ अन्तिम दिनको सिजनको कुराहरू गर्नुभएको छ। यस्तो हुन्छ, त्यस्तो हुन्छ, एउटा मन्दिरको ढुङ्गा पनि रहँदैन, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन, भत्किन्छ भन्ने कुरा सबै कुरा बोले येशू ख्रीष्टले भन्नुभयो। त्यो भन्दा भन्दा उहाँले बिचमा एउटा शब्दलाई बोल्नुभयो। अब यो पनि कन्टेक्स्टलाई पनि हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। उहाँ बोल्दा बोल्दै उहाँले अचानक एउटा ऋतुको कुरालाई गर्नुभयो। त्यो चाहिँ 29को किताबमा। त्यसको अलिकति माथि तपाईँले 25देखि पढ्नुभयो भने चाहिँ परमेश्वरको पुत्रको आगमनको विषयमा कुरा गरेको छ र त्यसको मुनि चाहिँ एउटा सिजनलाई दिनुभएको छ। 29 पदलाई हेर्नुभयो भने चाहिँ then he spoke to them a parable, look at the fig tree and all the trees भनेर लेखेको छ। प्रभु येशू ख्रीष्टले कुन चाहिँ रुखलाई हेर्नु लगाउनु भयो भन्नुहोस् त? हजुर, नेभाराको रुखलाई। अब नेभाराको रुख चाहिँ इजरायल हो, इजरायल देश हो नेभाराको रुख चाहिँ। अनि कसरी इजरायल हो भन्दै गर्दाखेरि चाहिँ म यसलाई भर्स पनि दिन्छु तपाईँसँग, तपाईँले लेख्नुहोस् तपाईँको उयसमा कपिजहरूमा। मिकाको किताब 4:4 अध्याय लेख्नुहोस्। मिकाको किताब 4:4, जकरियाको किताब 3:10, जकरियाको किताब 3:10, योनाको किताब 1:48, जन च्याप्टर 1 भर्स 48, अनि पहिलो राजा 4:25, First King chapter 4 verse 25। अब मैले यत्रो भर्स दिएको छु तपाईँलाई, त्यसमा तपाईँले पढ्नुभयो भने इजरायल देशलाई चाहिँ नेभाराको रुख भाइन र फिग ट्री भनेको छ। अब भाइन भनेको चाहिँ यता हामी यहुदालाई हामी बुझाउँछ भने त्यसरी नै यता फिग ट्रीले चाहिँ इजरायललाई बुझाउँछ। त्यो चाहिँ तपाईँले कहाँ भेट्नुहुन्छ भन्दा चाहिँ पहिलो राजाको किताब 4:25 अध्यायमा भेटाउनुहुन्छ। सब यो भन्दाखेरि फिग ट्री भन्दाखेरि अब सजिलो भयो हामीलाई है, नेसन इजरायल भनेर। ओके, सो यो नेसन इजरायलको कुरा गर्दैछ। अनि उहाँले के भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ अब यो अरू यहाँ अरू उयसहरूमा पनि लेखेको छ यो नेसन इजरायलको विषयमा। तपाईँले कहाँ कहाँ त्यसलाई कहाँ कहाँ भेटाउनुहुन्छ यो प्याराबल अफ फिग ट्रीलाई भन्दाखेरि चाहिँ मत्तीको किताब 24:32देखि 35मा यो नेभाराको रुखको विषयमा चाहिँ तपाईँले मत्तीको किताब 24:32देखि 35, मर्कुसको किताब 13:28देखि 31, मर्कुसको किताब 13:28देखि 31, अनि यहाँ भर्खर हामीले पढ्यौँ लुकाको किताब 21 अध्यायको 29देखि 33 पदसम्म। यहाँ चाहिँ येशू ख्रीष्टले नेभाराको रुखको विषयमा कुरा गर्नुभएको छ। अब मैले चाहिँ लुकाको किताबलाई ल्याएँ, किन ल्याएँ भन्दा गर्दाखेरि चाहिँ मैले यो सबै भर्सेसहरूलाई हेरेँ, कम्पेयर गरेर पढेँ। अनि यो पढ्दै गर्दाखेरि चाहिँ लुकामा चाहिँ अझै एक्स्ट्रा लेखेको रहेछ, जो चाहिँ यता अरू मर्कुसले लेख्न सकेको थिएन, मत्तीको किताबले लेख्न सकेको थिएन। लुकाले चाहिँ अझै त्यसलाई मजाले एक्सप्लेन गरेर लेखेको रहेछ। सो के लेखेको छ भन्दाखेरि फर्स्ट टाइममा के भन्यो, look at the fig tree भनेको छ। अनि चाहिँ एन्ड अल the trees भनेर यो एक्स्ट्रा एउटा नाम आयो, अल the अरू सबै रुखहरूलाई पनि हेर भन्यो लुकाले चाहिँ। तपाईँले मत्तीको किताब र मर्कुसको किताबमा हेऱ्यो भने चाहिँ त्यहाँ भनेको छैन अरू रुखहरूलाई हेर भनेको छैन, त्यहाँ चाहिँ नेभाराको रुखलाई मात्रै हेर भनेको छ। सो अब नेसन इजरायल चाहिँ एउटा नेभाराको रुख हो भने, नेभाराको रुखलाई हेर भन्यो भने फेरि लुकाको किताबमा के सिकायो, अरू रुखहरूलाई पनि हेर भन्नुको मतलब चाहिँ अरू कन्ट्रिजहरूलाई पनि हेर। सो संसारमा के हुँदैछ त्यसलाई पनि तिमीहरूले के गर, विचार गर भनेर बाइबलले हामीलाई सिकाउनु भएको यो भन्दै गर्दाखेरि। अनि के भयो भन्दै गर्दाखेरि चाहिँ when they are already budding, यो भनेको चाहिँ अब उनीहरूमा जब बड आउनु थाल्छ, सानो मुनाहरू पलाउनु थाल्छ, त्यो हुँदै गर्दाखेरि चाहिँ यो कुन चाहिँ कुरा, यो कुन चाहिँ सन्दर्भमा प्रभु येशू ख्रीष्टले भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ अब अलिकति यसलाई म तपाईँसँग अलिकति हिस्ट्री पनि म भन्न चाहन्छु इजरायलको। इजरायल देश चाहिँ पहिला इजरायल थिएन, त्यो चाहिँ प्यालेस्टिनियन थियो। जब एडी 70मा टाइटसले चाहिँ इजरायललाई बाङबुङ बनाइदिएको थियो, त्यहाँदेखि चाहिँ इजरायलीहरू चाहिँ छटपष्ट भएको थियो संसारमा। अमेरिकामा गएको थियो, क्यानाडामा, न्युजिल्यान्डमा, सबै जग्गामा इजरायल जातिहरू चाहिँ के भएको थियो भन्नुहोस् त, छरिएको थियो। अनि त्यो छरिँदै गर्दाखेरि चाहिँ इजरायल भन्ने देशै थिएन एउटा। अब अहिले त हामी इजरायलभन्दा सानो देशलाई देख्छौँ, तर त्यतिखेर इजरायलको त त्यो देशै थिएन। आजभन्दा 80 वर्ष अगाडिको कुरा गर्दैछु म, देशै थिएन। तर के भयो भन्दा गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ एउटा अगमबानी बोल्नु भएको थियो। तपाईँले यो पदलाई राम्रोसँगले पढ्नुभयो भने चाहिँ येशू ख्रीष्टले योभन्दा अलिकति अगाडि नै के भन्नुभएको थियो भन्दा, यही 21 अध्यायमा, लुकाको 21 अध्यायमा के भन्नुभएको थियो भन्दा चाहिँ, साइन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूले मन्दिरमाथि एउटा ढुङ्गा र अर्को ढुङ्गालाई पनि बसेको तिमीहरूले देख्दैनौ भन्नुभएको थियो। त्यो चाहिँ फर्स्ट लेसन थियो। त्यो फर्स्ट लेसन चाहिँ के थियो भन्दा गर्दाखेरि चाहिँ उनीहरूले सोलोमनले बनाएको जुन चाहिँ टेम्पल थियो त्यो चाहिँ के हुन्छ, पत्ताबुङ्गै भत्किन्छ भनेर प्रभु येशू ख्रीष्टले अगमबानी गर्नुभयो। अनि त्यो चाहिँ एडी 70मा के भयो, पुरा भएको छ। त्यो चाहिँ हिस्ट्रीमा पनि रेकर्डेड छ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ इजरायल के भयो भन्नुहोस् त, के भन्नु, अब इजरायलको देशको नाम निशाना हरायो। त्यो हराएपछि चाहिँ इजरायल जातिहरू छुट्यो। अब यो छुट्टिसकेपछि चाहिँ त्यसको बादमा के भयो भन्दा गर्दाखेरि, मैले सायद यो वर्षलाई मैले बिर्सेँ, तर यो नाम चाहिँ मलाई थाहा छ, एउटा बेलफोर डिक्लेरेसन भन्ने भयो। अनि त्यो बेलफोर डिक्लेरेसनमा चाहिँ के भएको थियो भन्दा गर्दाखेरि चाहिँ एउटा मान्छेले, त्यतिखेर इजरायल देश पनि थिएन, तर त्यो मान्छे एउटा निकै डरलाग्दो मान्छे थियो युएनको, उसले के भन्यो भन्दा गर्दाखेरि चाहिँ अब चाहिँ हामीले इजरायललाई पनि, लाइक ज्युइसहरूलाई पनि एउटा बस्ने जग्गा दिनुपर्छ भनेर उसले अचानकमा बिचमा उसले एउटा डिक्लेरेसन गर्यो। अब त्यो डिक्लेरेसन गरेपछि चाहिँ के भयो भन्दा गर्दाखेरि अब ज्युइसहरू त छरपष्ट छ, उनीहरूको आफ्नो देशै छैन बस्ने, अर्को देशमा बस्दैछ। तर अचानक एउटा मान्छेले के भन्यो भन्दा गर्दाखेरि अब ज्युइसहरूलाई हामीले के गर्नुपर्छ, यहुदीहरूलाई एउटा उनीहरूलाई पनि एउटा बस्ने कन्ट्री दिनुपर्छ भनेर एउटा मान्छेले के गर्यो, अचानकमा बोल्यो, एउटा भोइस उठ्नु थाल्यो अब। अनि त्यो भोइस उठ्दै गर्दाखेरि चाहिँ 1917 हो, 1917 होला, त्यो 1917 जस्तो लाग्यो मलाई। त्यतिखेर चाहिँ एउटा बेलफोर डिक्लेरेसन भएको थियो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ के भयो भन्दा गर्दाखेरि चाहिँ त्यो मान्छेले भोइस उठायो, अब हामीले यहुदीहरूलाई पनि एउटा बस्ने जग्गा दिनुपर्छ। त्यहाँदेखि चाहिँ त्यसको बादमा हामीले 1948, 14 मे 1948मा तपाईँले त्यहाँ के भयो भन्दा गर्दाखेरि चाहिँ अचानकमा रातारात युएनले, युनाइटेड नेसनले इजरायललाई के भन्यो, अब ज्युइसहरूलाई पनि एउटा नेसन दियो, अचानकमा दियो। त्यो कुरा त भइरहेको थियो, तर अचानकमा दियो। अनि त्यो चाहिँ यशायाको किताब 66 को 8 पद हुनुपर्ने। हजुर, यशायाको किताब 66 को 8 पद चाहिँ के भयो त्यतिखेर भन्नुहोस् त, पुरा भयो। त्यो के भनेको छ भन्दाखेरि चाहिँ म यता इङ्ग्लिसबाट पढ्दैछु। Who has heard such a thing? Who has seen such things? Shall the earth be made to give birth in one day? One day भन्ने शब्द हेर्नुहोस् है। Or shall a nation be born at once भन्दैछ कि नेसन चाहिँ अचानकमा जन्मिन सक्छ र भन्ने प्रश्न गर्नुहुँदैछ प्रभुले। For as soon as Zion was in labor, she gave birth to her children भने। अब यो चाहिँ के भयो भन्दा गर्दाखेरि चाहिँ अचानकमा इजरायल के भयो भन्नुहोस् त, एउटा नेसन भयो। अब त्यो नेसन हुँदै गर्दाखेरि चाहिँ के भयो, अब जहाँ चाहिँ ज्युइसहरू छरेको थियो उनीहरू आउन थाल्यो। अब उनीहरूलाई चाहिँ अब उनीहरूलाई पनि एउटा डिक्लेयर गर्यो, तिमीहरूको लागि पनि हामी के दिन्छौँ, एउटा बस्ने जग्गा दिँदैछौँ, एउटा कन्ट्री दिँदैछौँ। अब त्यो प्रोफेसी 1948मा त्यो जब तिमीहरूले अब के गर्दैछौ, तिमीहरू आउनु भन्दै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कुन चाहिँ प्रोफेसी फुलफिल हुँदै थियो भन्दै गर्दाखेरि चाहिँ यो लुकाको किताब 21 अध्यायको 29 पद फुलफिल हुँदै थियो, 29 र 30 पद। जब तिमीहरूले नेभारोको रुखमा चाहिँ सानो बडलाई मौलाउँदै गरेको देख्छौ, मुनालाई, त्यतिखेर तिमीहरूले जान्नु कि अब सिजन चाहिँ कुन चाहिँ आउँदो रहेछ, समर, ग्रीष्म ऋतु आउँदो रहेछ भनेर भन्नुभयो।
अब अघि कुन चाहिँ फिस्ट थियो भन्नुहोस् त? स्प्रिङ थियो हैन। अघि हामीले हेर्दै गर्दाखेरि स्प्रिङ फिस्ट थियो। म तपाईँलाई देखाउनु पनि चाहन्छु, यो देख्दै गर्दाखेरि हामीलाई इमेज देख्दै गर्दा सजिलो पनि हुन्छ। अघिसम्म चाहिँ के थियो भन्नुहोस् त? यो स्प्रिङ फिस्टमा थियो हामी, यो स्प्रिङ फिस्टमा थियो, यो स्प्रिङ फिस्टमा थियो हामी। अब यतिखेरसम्म चाहिँ इजरायलको देश के भएको थियो? भत्ताभुङ्गै भएको थियो। अहिले म कुन चाहिँ कन्टेक्समा कुरा गर्दैछु भन्दा चाहिँ इजरायल देशै भएको नभएको कन्टेक्समा कुरा गर्दैछु। त्यहाँदेखि के भयो भन्दा गर्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, जब तिमीहरूले के गर्छौ, त्यो नेभाराको रुखलाई हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मुन्ना मौलाउँदै गरेको देख्यो भने चाहिँ थाहा पाउनु कुन चाहिँ सिजन आएको रहेछ, समर। अब समर सिजन चाहिँ कहिले हुन्थ्यो भन्दा गर्दा यो दुइटाको बिचमा, ट्रम्पेट र पेन्टिकोसको बिचमा त्यो एउटा सिजन आउँथ्यो, त्यसलाई चाहिँ समर सिजन भन्थ्यो। अब इजरायल देश भएको 1948 मा हो, इजरायल जन्मेको भनौँ न 14 मे 1948 मा, जस्तै गरी हाम्रो भारत पनि 15 अगस्त 1947 मा होइन इन्डिपेन्डेन्स भयो। त्यसरी नै इजरायल पनि इन्डिपेन्डेन्स एउटा कन्ट्री भएको चाहिँ 14 मे 1948 मा भएको। तर पनि अझै उसले आफ्नो सबै जग्गा चाहिँ पाएको थिएन। तर फेरि पनि तपाईँले हेर्नुभयो भने 1967 को तपाईँले 6 डेजको एउटा वारलाई देख्नुहुन्छ, एउटा लडाइँ, एउटा युद्धलाई देख्नुहुन्छ। त्यसमा चाहिँ 6 दिनको युद्ध भयो। अनि त्यसमा चाहिँ इजरायलसँग अझै नभएको देशहरू उसले के गर्यो, जग्गाहरूलाई कब्जा गर्यो। सो अब इजरायललाई हेर्दैछौँ, अब आज चाहिँ इजरायललाई हेर्दैछौँ हामी, अरू कसैले हेरेको छैनौँ। सो किनभने प्रभु येशू ख्रीष्टले नै कसलाई हेर्नु भन्नुभयो, नेभाराको रुखलाई हेर्नुभयो। अब यो चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, इजरायलमा चाहिँ जे घटना घट्छ चर्चमा पनि त्यही घटना घट्छ। चर्च चाहिँ स्पिरिचुअल स्टेट हो भने फिजिकल स्टेट चाहिँ के हो, इजरायल देश हो। सो अब यो भन्दा गर्दाखेरि अलिकति हाम्रो कोही बेला यसलाई बुझ्नु अलिकति साह्रो पर्छ, तर यसलाई कसरी यसलाई एक्सप्लेन गर्छु भन्दाखेरि चाहिँ जस्तैको लागि हामीसँग दुईवटा आँखा छ नि त। सो दुईवटा आँखामा एउटा आँखा इजरायल हो भने चाहिँ एउटा आँखा को हो, चर्च हो, प्रभु येशू ख्रीष्टको। आमेन। प्रभुले जब अब्राहमलाई बोलाउनु हुँदै थियो, बोलाउनु हुँदै गर्दाखेरि चाहिँ भन्नुभयो, तँबाट आएको सन्तान चाहिँ म पृथ्वीमा यस्तो अब यति यति साह्रो डरलाग्दो बढाउँछु म, अनि तेरो सन्तानद्वारा चाहिँ सबैजना पृथ्वीको सबै अरू जातिहरू चाहिँ के हुन्छ, आशिषित हुन्छ भनेको थियो। त्यो हुँदाहुँदै, त्यो प्रोफेसी हुँदाहुँदै उनीहरूले के गर्यो भन्दा गर्दाखेरि जब मसाया येशू ख्रीष्टलाई उनीहरूले पर्खिरहेको थियो, जब मसाया चाहिँ पृथ्वीमा मानिस बनेर आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो, तर इजरायलले चाहिँ के गर्यो, मसायालाई, आफ्नै मसायालाई चाहिँ उनीहरूले तिरस्कार गर्यो, इन्कार गर्यो। उहाँ 33.5 वर्ष, अब हामीले येशू ख्रीष्टको मिनिस्ट्रीलाई उहाँले गर्नुभएको सेवकाईले हेऱ्यो भने चाहिँ उहाँ इजरायलदेखि कहीँ पनि निक्लिनु भएको छैन बाहिर। उहाँले 33.5 वर्षसम्म उहाँको खास उहाँले काम गर्नुभएको 3.5 वर्ष हो, तर उहाँ बस्नुभएको 33.5 वर्षसम्म एज अ ह्युमन हामी जस्तै उहाँले त्यत्रो वर्षसम्म चाहिँ सबै इन्भेस्ट उहाँले कहाँ गर्नुहुँदै थियो, इजरायलमा गर्नुहुँदै थियो। तर फेरि उहाँकै मान्छेले चाहिँ, उहाँकै आफ्नै निजी प्रजाले चाहिँ उहाँलाई के गर्यो, तिरस्कार गर्यो। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ कन्सिक्वेन्सेस चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले एक दिन यरूशलेमलाई हेरेर रुनुभयो। अनि किन रुनु भएको थियो भन्दै गर्दाखेरि चाहिँ किनभने यरूशलेमसँग चाहिँ यस्तो ठुलो आशिष आएको थियो, यस्तो ठुलो उसँग एउटा समय खोलिएको थियो, त्यो समयलाई उसले नबुझ्दा चाहिँ येशू ख्रीष्टलाई पनि यति साह्रो, अब सोच्नुहोस् न, येशू ख्रीष्ट रुनुभयो। बाइबलमा एक दुई खेप मात्रै भेटाउँछ येशू ख्रीष्ट रुनु भएको। यरूशलेमलाई हेरेर उहाँले रुनुभयो, तैँले बुझिनस् तेरो शान्तिको समयलाई। त्यो शान्तिको समय चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ इजरायल देशले चाहिँ जब उनीहरूले आफ्नो मसायालाई उनीहरूले रिसिभ गर्थ्यो, त्यो देश, त्यो जातिद्वारा चाहिँ खासमा चाहिँ अरू संसार चाहिँ के हुनुपर्थ्यो, आशिषित हुनुपर्थ्यो। तर मिस गर्यो इजरायलले। अब मिस गर्दाखेरि चाहिँ के भयो भन्दा गर्दाखेरि त्यो सबै आशिष चाहिँ सरेर कहाँ गयो, जेन्टाइल्सकोमा आयो, हामीसँग आयो। अब हामी चाहिँ, म जहिले अब हामी थाहा छ नि हामी कस्तो ब्याकग्राउन्डबाट आएको मान्छेहरू है, हामी ढुङ्गालाई पुज्थ्यौँ, पानीलाई पुज्ने मान्छे हामी त परमेश्वर त को हो को यो परमेश्वर त नचिन्ने है, नबुझ्ने पनि, बुझ्नु पनि नचाहने है। अझै प्रभु येशू ख्रीष्टलाई हेर्ने मान्छेहरूलाई त हामी के के जिस्काउने, गिल्ला गर्ने, के के गर्ने मान्छे। तर त्यो सिन्स उसको छोराछोरीले आफ्नै जातिले नबुझेको कारणले गर्दा त्यो ग्रेस कहाँ सर्यो भन्नुहोस् त, अन्य जातिकोमा आयो। त्यही कारण पावलले भनेको छ, तिमीहरू चाहिँ के हो, जङ्गली भद्रसकहरू है, तिमीहरू चाहिँ सकलै रूपमा के भएको हो, ग्राफ्ट गरेको। ग्राफ्ट गरेको भनेको चाहिँ कस्तो हो भन्नुहोस् त, अब हामी सबैलाई थाहा छ, तर पनि जङ्गलबाट कुनै पनि हाँगालाई काटेर लिएर आएर मेन हाँगालाई चट्ट चुटाइदिन्छ। त्यो मेन हाँगालाई चुटाएपछि चाहिँ अलिकति सानो त्यसलाई बिचमा काट्छ र खप्पै गाड्छ नि त, त्यहाँदेखि चाहिँ त्यसलाई के भयो? ग्राफ्टेड भयो। भन्नुको मतलब चाहिँ हामी चाहिँ जङ्गली थियौँ, हामी हिदन्सहरू, तर प्रभु येशू ख्रीष्टले फेरि पनि उहाँको करुणा चाहिँ इजरायल देशबाट चाहिँ सरेको कारणले गर्दा चाहिँ हामीलाई फेरि पनि उहाँसँग जोड्नु भयो। आमेन। अब त्यो जोड्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो जोड्दै गर्दाखेरि चाहिँ सबै आशिष चाहिँ केले तान्छ भन्नुहोस् त? जराले तान्छ, हो कि भन्नुहोस् त? रुखको पनि तपाईँले फङ्सनलाई हेर्नुभयो भने सबै मिनरल्स, रुखलाई चाहिने सबै चिज चाहिँ केले तान्छ? जराले तान्छ। पानी भयो, मिनरल्स के के छ, नाइट्रोजन के के छ मुनिबाट सबै तान्छ। अनि जराले तानेको चाहिँ सबै रुखबाट कहाँ जान्छ? हाँगामा जान्छ। त्यही कारण पलले भने तिमीहरू घमण्ड चाहिँ नगर है, किन अझै पनि सोर्स चाहिँ कहाँबाट आउँदैछ? जराबाट आउँदैछ। तिमीहरू चाहिँ हाँगाहरू मात्रै हो, गारेको हाँगाहरू मात्रै हो। तिमीहरूले पनि बेहोरा देखायो भने चाहिँ तिमीहरूलाई काटेर सक्कली हाँगालाई त काट्नुभयो भनेपछि जङ्गलीलाई त कस्तो गर्नुहुन्छ होला भन्ने एउटा सन्दर्भ चलाउनु भएको छ है प्रभुको दास पलले। सो भन्नु खोजेको चाहिँ हामी चाहिँ जङ्गली हाँगा थियौँ, तर प्रभु येशू ख्रीष्टको रगतले हामीलाई किन्यो। इफिसीको किताबले भन्छ अब्राहमको आशिष हामीले पाउनुको लागि चाहिँ हाम्रो निम्ति उहाँ के बनिनु भयो? श्रापित बनिनु भयो। आमेन। सो त्यो श्रापित बनिनु भएपछि चाहिँ अब हामी अब्राहमको सन्तान भएपछि चाहिँ अब एक खेप त हेर्नु पर्यो नि इजरायललाई, किनभने अब्राहमको ओरिजिन कहाँबाट हो? इजरायलबाट हो। सो त्यो हेर्दै गर्दाखेरि अब इजरायल देशलाई उहाँले त्याग्नु चाहिँ भएको छैन, यो चाहिँ हामीले बुझ्नुपर्छ। उहाँले इजरायल देशलाई त्याग्नु भएको छैन, अझै पनि इजरायल उहाँको निम्ति एकदमै के हो भन्नुहोस् त? प्यारो, स्पेसल हो। आमेन। जसरी चर्च हामी स्पेसल हो, इजरायल देश पनि अझै पनि उहाँको लागि के हो? स्पेसल हो। किनभने नि इजरायल देशको पुर्खाहरूले यस्तो ठुलो दाम तिरेको छ अनि उहाँले कहिले पनि तिरस्कार गर्नुहुन्न त्यो देशलाई। त्यही जातिहरूबाट आज हामीले पनि प्रभु येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाता अनि उद्धारकर्ता भनेर हामीले विश्वास गर्ने हामीले एउटा मौका पाएको छौँ। आमेन। सो आउनु त त्यहीँबाट आएको हो, तर अब सिन्स ग्रेस भएको कारणले गर्दा चाहिँ अहिले हामीद्वारा चाहिँ संसार के हुँदैछ भन्नुहोस् त? आशिषित हुँदैछ। तर यो एक दिन यो समय पनि आउँछ, जिविसहरूले नि उसले आफ्नो मसायालाई हेर्छ भनेको छ बाइबलले। आमेन। अनि त्यतिखेर चाहिँ कस्तो हो भन्नुहोस् त? दुइटा आँखा खोलिन्छ। आमेन। अब अहिले चाहिँ एउटा आँखा मात्रै कस्तो हुन्छ, एउटा आँखा नदेख्ने। अब अहिले मेरो चस्मा म लगाएको छु, एउटा आँखा अलिकति मेरो कमजोर छ। अब मैले खोलेर टाढोको हेरेँ भने देख्नु त देख्छ अलिअलि, तर अब जुन चाहिँ कमजोर आँखा छ मैले यसो बन्द गरेँ भने त केही देख्दैन, जुन चाहिँ अब चस्मा लगाएको छ, किन अहिले पावर लगाएर के गर्दैछ, हेर्दैछ। इन the same manner अहिले जिविसहरूले केही बुझेको छैन, उनीहरू अझै पनि के छ भन्नुहोस् त, उनीहरूलाई उनीहरूको हृदयमा पर्दा लागेको छ। तर के हुन्छ अब समयमा, अब आउनेवाला टाइममा भन्दा गर्दाखेरि चाहिँ जिविसहरूबाट पनि त्यो भेल निक्लिन्छ। आमेन। त्यो निक्लिँदै गर्दाखेरि चाहिँ बाइबलले भनेको छ एकभन्दा चाहिँ कति असल हो? दुई असल हो। सो दुईवटा आँखाले देख्नु भनेको कस्तो सुन्दर कुरा हो नि त, होइन? सो प्रभुले त्यो कुरालाई गर्नुहुन्छ। र अब टाढो नजाउँ यसलाई, भन्नु खोजेको चाहिँ अब हामी यीशु ख्रीष्टले सन्दर्भ चाहिँ के चलाउनु भयो? समर सिजनलाई, ग्रीष्म ऋतुलाई चलाउनु भयो। अब ग्रीष्म ऋतु सक्नु बित्तिकै अर्को कुन चाहिँ फिस्ट आउँथ्यो भन्दा गर्दाखेरि चाहिँ परमप्रभुको तुरैको चाड आउँथ्यो। अब तुरैको चाडले चाहिँ हामीलाई के बुझाउँछ भन्दा चाहिँ त्यसलाई चाहिँ ऱ्याप्चरलाई बुझाउँछ। ऱ्याप्चर भन्दाखेरि एउटा साइलेन्ट के भन्नु, प्रभुसँग उठाइ लाने, चोर जस्तै गरी उठाएर लाने समयलाई बुझाउँछ। अनि त्यो चाहिँ येशू ख्रीष्टले के भन्नु भन्दा यो नेसनलाई देख्दै गर्दाखेरि चाहिँ तिमीलाई थाहा पाउनु है, सबै घटना गर्दै गर्दा देख्दै गर्दाखेरि चाहिँ यो थाहा पाउनु, जुन चाहिँ जेनेरेसनले यो सबै कुरालाई घटेको देख्दैछ त्यो जेनेरेसन चाहिँ बिति जाँदैन भन्नुभयो प्रभु येशू ख्रीष्टले, बिति जाँदैन भन्नुभयो। र अब हामीलाई त अब थाहा भयो 1948 मा इजरायल जन्मेको भने अब त्यो अब फिग ट्रीलाई हामीले देखेको छौँ है, अब नेभारोको रुखलाई मौलाको पनि देख्यौँ हामीले, हो कि भन्नुहोस् त? इजरायल देश भइसक्यो नि त अहिले। तर अब प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दा गर्दाखेरि अब चाहिँ तिमीहरूले जान्नु समर सिजन चाहिँ के छ, नजिक आयो। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नेभारोको रुख चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नेभारोको रुखको चाहिँ फर्स्टमा चाहिँ पत्ता आउँछ, मजाले यस्तो दामी हुन्छ, पत्ता आउँछ, त्यहाँदेखि चाहिँ उसले के गर्छ, फललाई फलाउँछ। अनि फललाई फलाउने अब अरू अरू रुखहरू जस्तो हुँदैन, उसको चाहिँ अलिकति डिफ्रेन्ट हुँदो रहेछ है यसलाई स्टडी गर्दाखेरि चाहिँ। अनि एक दिन येशू ख्रीष्ट पनि जानुहुँदै थियो चेलाहरूसँग, यरूशलेममा जानुहुँदै थियो। अनि यरूशलेममा जानुहुँदै गर्दाखेरि उहाँले पुरा उहाँ भोकाउनु भयो भनेर बाइबल लेखेको छ।
अनि भोकाउनु हुँदाखेरि चाहिँ उहाँले चाहिँ नेभाराको रुखलाई हेर्नुभयो भनेको छ। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ उहाँले धेरै पातालाई देख्नुभयो। अब यो पनि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूले लेखेको छ, मर्कुसहरूले, मत्तीहरूले, तर यसमा पनि मैले तिनवटालाई कम्पेयर गरेर पढ्दैछु, त्यसलाई म सरर भन्दैछु है। अनि येशू ख्रीष्टले त्यो पातालाई देख्नुभयो भनेको छ। कतिमा चाहिँ येशू ख्रीष्टले नेभाराको रुखलाई देख्नुभयो, जानुभयो भनेको छ, तर कतिमा चाहिँ पत्तालाई देख्नुभयो, स्पेसिफिक, अलिकति स्पेसिफिक कुराहरू गरेको छ। सो पत्तालाई देखेर येशू ख्रीष्ट जानुभयो अनि के भेटाउँछु कि भनेर उहाँले खोज्नुभयो भनेर लेखेको छ बाइबलले। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ एउटा फल पनि भेटाउनु भएन भनेर बाइबलले भन्छ। अनि त्यो फल नभेटाउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो, अबदेखि चाहिँ तँबाट चाहिँ कसैले फल खाँदैन, अनि तैँले फल पनि दिनु सक्दैनस् भनेर जब उहाँले त्यो शब्दलाई बोल्नुभयो अनि उहाँहरू यरूशलेममा जानुभयो। त्यहाँदेखि चाहिँ के भएको छ घटना भन्दा चाहिँ उहाँले यरूशलेममा कुट्नु भएको चाहिँ त्यहाँ हो, मन्दिरमा गएर कुटेको चाहिँ त्यो घटना हो। भोकले भोकाएर गएको है, अब त्यो मैले भनेको होइन भोकको रिसले भनेको होइन, तर सोच्नुहोस् न भोकमा गएको, गएर मन्दिर हेर्दा पनि बेदिरहेको मन्दिरमा कुटेर चाहिँ सबै निकालिदिएको, सफा गरिदिएको हो। अनि बाइबलले भनेको छ भोलिपल्ट फेरि फर्केर आउनुभयो। अब यरूशलेमलाई सफा गर्नुभयो प्रभु येशू ख्रीष्टले, सफा गरेर उहाँ फर्केर आउनुहुँदै गर्दा चाहिँ फेरि पनि चेलाहरूले देख्यो भनेको छ त्यो नेभाराको रुखलाई। अनि त्यो नेभाराको रुखलाई देख्दै गर्दाखेरि चाहिँ पत्रुसले भन्यो, प्रभु रबाई भनेको छ त्यहाँ चाहिँ, रबाई तपाईँले हिजो सरापेको रुख हेर्नुहोस् त, त्यो नेभाराको रुख के भएको थियो भन्नुहोस् त। इन्स्टेन्टली एउटा रातमै, एकै रातमा के भयो भन्छ, त्यो मऱ्यो, नेभाराको रुखै मऱ्यो। र यसले चाहिँ के बुझाउँछ भन्दै गर्दाखेरि चाहिँ एउटा रुखमा चाहिँ, नेभाराको रुखमा चाहिँ जब पत्ता आउँछ, पत्ता आएपछि चाहिँ जहिले पनि बुझ्नुपर्छ कि त्यो पत्ता छ भने चाहिँ त्यहाँभित्र के हुन्छ, फल हुन्छ। किन नेभाराको रुखमा चाहिँ पत्ता छ भने चाहिँ त्यो चाहिँ एउटा स्योर इन्डिकेसन हो, यहाँ चाहिँ फल छ भनेर। अब पत्ता नभएको भए चाहिँ ठिकै थियो, फल नभएको भए सायद गाली पनि गर्नुहुन्थ्यो होला प्रभु येशू ख्रीष्टले। तर बाइबलले भनेको छ उहाँले पत्तालाई देख्नुभयो। अब यो हरेक वर्डलाई पढ्नुपर्छ हामीले। नेभाराको रुखको चाहिँ त्यस्तो छ, पत्ता आएपछि मात्रै उसले फल र फलाउँछ, तर पत्ता चाहिँ यति बेसी छ, भित्र चाहिँ के छैन भन्नुहोस् त, फलै छैन। सो यसले चाहिँ के बुझाउँछ भन्दा गर्दाखेरि चाहिँ अब मैले भने नि फिग ट्रीले एउटा इजरायललाई बुझाउँछ भने स्पिरिचुअली कसलाई बुझाउँछ, चर्चलाई पनि बुझाउँछ। पत्ताले चाहिँ नि गिफ्टिङहरूलाई बुझाउँछ, हामीसँग भएको वरदानलाई बुझाउँछ, हामीसँग भएको के के क्षमता छ त्यसलाई बुझाउँछ, एउटा मण्डलीको क्षमतालाई बुझाउँछ। तर प्रभु येशू ख्रीष्टले चाहिँ पत्ता देख्नु भएर चाहिँ उहाँ खुसी हुनु भएन, आ यो दामी गरेछ नेभाराको रुखले होइन। तर उहाँ चाहिँ पत्ता देख्नु भयो भने चाहिँ उहाँले चाहिँ केलाई खोज्दै आउनुहुन्छ, फललाई खोज्दै आउनुहुन्छ। आमेन। सो हामीसँग चाहिँ एउटा गलत धारणा चाहिँ हामीले के राख्नु हुँदैन भन्दा गर्दाखेरि चाहिँ मसँग गिफ्टिङ छ, म प्रार्थना गर्नु सक्छु, म प्रभुसँग हिँडिरहेको छु, म फास्टिङ बस्छु भन्दैमा चाहिँ मेरो फल चाहिँ दामी फलेको छ भनेर त्यो चाहिँ मिस्टेक गर्नु हुँदैन हामीले। गिफ्टिङ र फ्रुट चाहिँ एकदमै फरक फरक हो। आमेन, आमेन। ओके, म बिस्तारै बोल्दैछु, गरम भयो भने तपाईँहरू उठेर वासरुम जानु पनि सक्नुहुन्छ यता है। तपाईँ जतिजना अनलाइन पनि हुनुहुन्छ तपाईँ पनि फ्रेस हुन सक्नुहुन्छ। म बोल्दै बिस्तारै बोल्दैछु है, सो that यसलाई रस नहोस् भनेर सिकाउँदाखेरि पनि। सो अब हाम्रो चर्चले चाहिँ के बुझ्नुपर्छ, हामीले के बुझ्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ एउटा सिजन चेन्ज भइसकेको छ। आमेन। प्रभु येशू ख्रीष्टले भन्नुभएको हिसाबले हो भने चाहिँ समर सिजन आइसक्यो, तर पनि हामीले किन चाहिँ यो समर सिजनको बादको हामीले चाडलाई देखेको छैनौँ, किन प्रभुको अचानक हामीले आगमन देखेको छैनौँ भन्दै गर्दाखेरि चाहिँ फेरि अर्को दृष्टान्त पनि छ। एक दिन के भन्यो भन्नुहोस् त, एक दिन यसो एउटा अब माली भनौँ न, एउटा फार्मर गएर काम गर्दै गर्दै के भयो, रुखले त फलै फलाएको छैन रहेछ। अनि त्यहाँको जो भाइन ड्रेसर छ, जो अब त्यहाँको मालिक छ, उसले के भन्यो, यो रुखलाई काटेर फ्याल्दे, किनभने यसले फलै फलाएको छैन अहिलेसम्म भन्दा के भन्यो त्यो मुनि काम गर्नेले, एक वर्ष के गर्नुहोस्, यसलाई एउटा ग्रेस टाइम दिनुहोस्, एक वर्ष म यसलाई फेरि पनि एकचोटि खनेर मल हाल्छु, कतै यसले फल फलाउँछ कि। अब त्यो चाहिँ किन अहिले त्यस्तो भएको छैन भन्दाखेरि चाहिँ हामीलाई प्रभु येशू ख्रीष्टले हामीले के टाइम दिनुभएको छ अहिले भन्नुहोस् त, टाइम अफ ग्रेस दिनुभएको छ। सबैले ग्रेस भन्नुहोस् त, अनुग्रहको समय छ हामीसँग। सो त्यही कारण चाहिँ रोमीको किताबले भन्छ, उहाँको अनुग्रहलाई देख्दाखेरि चाहिँ तिमीलाई त्यसलाई के नगर्नु, तिमीलाई अनुग्रहलाई चाहिँ तिमीलाई परमप्रभुको अनुग्रहलाई देख्दै गर्दाखेरि चाहिँ तिमीलाई त्यो अनुग्रहलाई चाहिँ तिमीहरूले हेलचाक्रा नगर्नु है, किनभने चाहिँ त्यो अनुग्रहले चाहिँ तिमीलाई जहिले पनि कहाँ डोर्याउनुपर्छ, पश्चातापमा डोर्याउनुपर्छ भनेको छ। किनभने चाहिँ यो टाइम सक्नु बित्तिकै पश्चातापको चाड आउँथ्यो नि त, फिस्ट अफ अटोनमेन्टहरू आउँथ्यो नि त। सो अब यसलाई म कति अब सक्दैछु, जब जति सक्दछु म यसलाई सिम्पल भाषाले म बुझाउने कोसिस गर्दैछु यसलाई। र के भयो भन्दा गर्दाखेरि चाहिँ जब नेभाराको रुखलाई चाहिँ प्रभु येशू ख्रीष्टले एउटा साइन दिनुभयो समरको, अब अहिलेसम्म चाहिँ किन तन्केको भन्दै गर्दाखेरि चाहिँ अब त्यो बोटले, चर्चले फल फलाउनै सकेको छैन। अब अहिले एक हेर्नुहोस् न, संसारमा चर्चेसको हालतहरू यस्तो डरलाग्दो बिग्रिसकेको छ, यस्तो डरलाग्दो बिग्रिसकेको छ। अनि त्यसको बिचमा प्रभुले रेमनेन्टलाई उठाउनु हुँदैछ। आमेन। प्रभुले रेमनेन्टहरूलाई उठाउनु हुँदैछ। पाट पाटमा हरेक देशहरूमा कम्ती कम्ती मान्छेहरूलाई उठाउनु हुँदैछ। अनि त्यो उठाउँदै गर्दाखेरि चाहिँ अब त्यो थोरै भएको मान्छेहरूले चाहिँ भिरलाई हेर्छ नि त कोही बेला। अन्त भिरलाई हेर्दा चाहिँ के हुन्छ, आहा हुन्छ क्या हो, हुँदैन रहेछ, उनीहरू त फाल्टै गर्दैछ, हाम्रो त केही मिल्दैन त, अन्त संसार फाल्टै गइरहेको छ, हामी फेरि पनि फाल्टै छ, हाम्रो टिचिङ, हाम्रो सिद्धान्तहरू फाल्टै छ भन्ने धारणाहरू पनि लिएर आउँछ शैतानले। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, ए सानो बगाल, तिमीहरू के नगर्नु, नडराउनु है, किनभने पिताको इच्छा छ तिमीहरूलाई के दिनको लागि, राज्य दिनको लागि। आमेन। यही लुकाको किताब 21लाई पढ्नु भए पनि, अब म पढ्दैछु लुकाको किताब 21लाई 30 पदलाई सरी, मैले 30 पदलाई पढिसकेँ अघि। यो थाहा पाउनु कि ग्रीष्म ऋतु चाहिँ के छ अरे, नजिकै छ भनेर। So you also, when you see these things happening, know that the kingdom of God is near भनेको छ। अब यो किङडम अफ गड चाहिँ नि अरू तपाईँले मर्कुस र मत्तीमा पढ्नुभयो भने चाहिँ छैन, त्यो किङडम अफ गडै मेन्सन गरेको छैन, तर लुकाको किताबमा चाहिँ मेन्सन गरेको रहेछ kingdom of God is near भनेर। अब तपाईँले मत्तीहरूमा हेऱ्यो भने चाहिँ जान्नु कि उहाँ नजिकै हुनुहुन्छ, ढोकामा भनेर लेखेको छ है, ढोकामा भनेर। तर यसलाई अझै मजाले इलाबोरेट चाहिँ कसले गरिदियो भन्दा गर्दाखेरि चाहिँ लुकाको किताबमा गरिदिएको छ, kingdom of God is near भनेको छ। अब यो किङडम अफ गडलाई नजिकै छ भन्नुको लागि चाहिँ हामीले फेरि यसलाई बुझ्नुको लागि चाहिँ दानियलको किताबमा पनि जानुपर्छ। दानियलको किताबलाई पनि हामीले हेऱ्यो भने यसलाई हामी अझै बुझ्न सक्छौँ। सो तपाईँले मसँग यतिखेर दानियलको किताबको 2 अध्यायलाई म तपाईँहरूलाई खोली माग्न चाहन्छु। मसँग मैले भनेको तपाईँहरूले बुझ्नुहुँदैछ? हजुर, ओके, प्रभुलाई महिमा भएको होस्। तपाईँले दानियलको किताब हामी 2 अध्यायलाई हेर्नेछौँ। म तपाईँलाई 2 अध्यायको म 34देखि 32देखि म पढ्दैछु, म इङ्ग्लिसमा पढ्दैछु, तपाईँले नेपालीमा हेर्नुहोस् है। यसै लेखेको छ, This image head was of fine gold, its chest and arms of silver, its belly and thigh of bronze, its leg of iron, its feet partly of iron and partly of clay. You watched while a stone was cut out without hands, which struck the image on its feet of iron and clay, and broke them in pieces. Then the iron, the clay, the bronze, the silver, the gold were crushed together and became like a chaff from the summer threshing floors. The wind carried them away, so that no trace of them was found. And the stone that struck the image became a great mountain and filled the whole earth भनेर लेखेको छ। अब त्यसकै तपाईँले तल 43 र 44लाई पनि म पढ्न चाहन्छु दुईकै। As you saw iron mixed with ceramic clay, they will mingle with the seed of man, but they will not adhere to one another, just as iron does not mix with clay. And in the days of these kings, the God of heaven will set up a kingdom which shall never be destroyed, and the kingdom shall not be left to other people. It shall break in pieces and consume all these kingdoms, and it shall stand forever भनेर लेखेको छ। आमेन। अब यहाँ के भनेको, यो के को कुरा गरेको छ भन्दाखेरि चाहिँ जब नबुकदनेजर राजाले एक दिन सपना देख्यो, सपना देख्दै गर्दाखेरि चाहिँ उसले ठुलो स्ट्याचुलाई देखेको छ, ठुलो। त्यो देख्दै गर्दाखेरि उसले चाहिँ शिर चाहिँ सुनको देख्यो, त्यहाँदेखि यता उसले मुनि चेस्टहरू चाहिँ सिल्भरको देख्यो, त्यहाँदेखि मुनिको उसले उयो कम्मरहरूलाई हेर्नुभयो भने चाहिँ उसले के को देख्यो, थाईहरूलाई देख्यो भने चाहिँ ब्रोन्जको, मुनि खुट्टा चाहिँ आइरनको, अनि लास्टमा जुन चाहिँ उसको दुईवटा खुट्टा छ त्यो खुट्टा चाहिँ उसले के को देख्यो भन्दा चाहिँ आइरन र एउटा क्ले भएको दुईवटा मिक्स भएको देख्यो। अब यो सन्दर्भलाई चाहिँ दानियलले चाहिँ नबुकदनेजर राजालाई चाहिँ के गर्दैछ, एक्सप्लेन गर्दैछ। अब के भन्यो भन्दै गर्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँ चाहिँ को हो अहिले? टाउको शिर हो, तपाईँ चाहिँ गोल्डन एज छ। त्यतिखेर चाहिँ बेबिलोन किङडम थियो नि त, त्यो चाहिँ बेबिलोन किङडम हो गोल्डन। त्यहाँदेखि तपाईँको बादमा अर्को राज्य आउँछ, त्यसको बादमा अझै अर्को राज्य आउँछ, त्यसको राज्यको कुरा गर्दै गर्दै गएर चाहिँ अनि लास्टमा यस्तै एउटा राज्य आउँछ त्यो राज्य चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ फलाम र माटोले मिसेको। अनि तर त्यो राज्य चाहिँ एकअर्कामा मजाले बस्नु चाहिँ सक्दैन भनेर भनेको छ। त्यतिखेर चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ कुनै पनि मान्छेको हातले नकाटेको एउटा ढुङ्गा आएर चाहिँ के हुन्छ, खुट्टामा लाग्छ भनेर लेखेको छ। अब यसलाई ध्यानसँगले सुन्यो भने कहाँ लाग्छ भनेको छ अरे? खुट्टामा। सबैले खुट्टामा भन्नुहोस् त, खुट्टामा, टाउकोमा होइन है, जिउमा पनि भनेन, ढाडमा पनि भनेन, कहाँ भन्यो? खुट्टामा। किन भन्दै गर्दाखेरि चाहिँ खुट्टामा लाग्यो भने खुट्टा भाँच्यो भने जिउ पनि अलरेडी लड्छ। जिउ के हुन्छ भन्नुहोस् त? लड्छै लड्छ खुट्टामा लाग्यो भने। मूर्तिको कुरा गर्दैछु है। अब तपाईँले खुट्टामा लाग्यो भने त फेरि म त खङछेङमा पनि हिँडिदिन्छु त भाइ। खङछेङको कुरा गरेको होइन, मूर्तिको कुरा गरेको। किन सपनामा के देखेको छ उसले? एउटा मूर्तिलाई देखेको छ है। सो त्यो मूर्तिलाई देख्दा अब मूर्तिहरू त स्ट्रेट हुन्छ नि त। अब त्यसको खुट्टा भचाइदिनुहोस् त, खुट्टा भाँच्यो भने चाहिँ सबै झर्छ नि त, माथिको अघि भएको डल्लै झरिदिन्छ। भन्नु खोजेको चाहिँ उहिल्यैदेखिको राज्य जो छ, बेबिलोनदेखिको किङडमदेखि आउँदै आउँदै यस्तो भव्य भव्य राजाहरूको नाम सुनेको नि त हामीले, नबुकदनेजरहरू सुन्यो, एलेक्जेन्डरहरूलाई सुन्यौँ हामीले, सिजरहरू, अगस्टसहरूको कस्तो कस्तो खतरा, रोमन एम्पायरहरूको त झन् बेसी हामीले सुनेको छौँ, किनभने रोमन एम्पायरकै मुनि हो नि त हामीहरू चाहिँ, खुट्टामा हो नि त। सो त्यही भएर कतिवटा कुराहरू चाहिँ हामीसँग छ पनि अझै रोमन एम्पायरहरूको, जो उनीहरूको समयमा गर्थ्यो त्यो कुराहरू कति अझै हामी पनि गर्छौँ त्यो कुराहरूलाई। सो त्यसमा नगइबस्छौँ। तर भन्नु खोजेको चाहिँ एउटा हातले नै नकाटेको ढुङ्गा आएर चाहिँ के गर्यो अरे भन्नुहोस् त? खुट्टामा लाग्यो भनेको छ, खुट्टामा हिर्कायो। अब यो खुट्टामा किन हिर्कायो भन्दा गर्दाखेरि चाहिँ त्यो खुट्टामा जब लाग्छ, जब त्यो अनडिभाइडेड किङडम छ, जोडिनु खोज्छ, जोडिनु चाहिँ जोडिँदैन भनेको छ बाइबलले, तर भए पनि उनीहरूले मान्छेको सिटसँग मिङ्गल गर्नु खोज्छ। त्यतिखेर चाहिँ के हुन्छ भन्दा गर्दाखेरि चाहिँ त्यो चाहिँ यस्तो स्टेटमा आइपुग्छ कि अब चाहिँ परमप्रभुको राज्य आउने के हुन्छ भन्नुहोस् त, समय आइपुगेको हुन्छ। अनि त्यो राज्य आउँदै गर्दाखेरि चाहिँ अचानक एउटा ढुङ्गा आएर चाहिँ कहाँ लाग्छ अरे भन्नुहोस् त? यो किङडममा लाग्छ। यो किङडम चाहिँ कहिले हो भन्दा चाहिँ अहिले हामी भएको किङडमहरू हो। अब यही किङडम चाहिँ के हुन्छ एक दिन भन्नुहोस् त? चकनाचुर हुन्छ। अनि यो चकनाचुर भएपछि चाहिँ आजभन्दा अगाडिको जति राजाले बनाएको भव्य भव्य कुराहरू छ त्यो सबै के जान्छ भन्नुहोस् त? मेटेर जान्छ। आमेन। अझ यहाँ मजाले त के लेखेको छ भन्नुहोस् त? समर थ्रेसिङ फ्लोर जस्तै जब एउटा हावाले आउँछ नि समरमा, त्यस्तै यिनीहरूलाई यो सबै यो भत्केको राज्यहरूलाई के गरिदिन्छ अरे भन्नुहोस् त? उडाएर लगिदिन्छ भनेको छ। त्यहाँ पनि एउटा वर्डलाई चलाएको छ, केलाई चलाएको छ भन्नुहोस् त? समरलाई, ग्रीष्मलाई चलाएको छ त्यो वर्डलाई पनि। तर त्यसको बादमा चाहिँ एउटा राज्य आउँछ, अनि त्यो राज्य चाहिँ कसको राज्य हो भन्नुहोस् त? प्रभु येशू ख्रीष्टको राज्य हो। आमेन। अनि त्यो राज्य चाहिँ कहिले भएको छ भन्दै गर्दाखेरि चाहिँ प्रकाशको किताब 13 अध्यायलाई तपाईँले यतिखेर मसँग खोल्नुहोस्। प्रकाशको किताब, सरी, प्रकाशको किताब 11 अध्याय रहेछ, 11:15 पदलाई। Then the seventh angel sounded, and there were loud voices in heaven saying, "The kingdoms of this world have become the kingdoms of our Lord and of his Christ, and he shall reign forever and ever." Amen. प्रकाशको किताब 11 अध्यायको 15 पदमा चाहिँ के भनेको छ भन्दै गर्दाखेरि चाहिँ संसारको राज्य चाहिँ अब कसको राज्य भएको छ? परमेश्वरको राज्य भएको छ। आमेन। परमेश्वरको राज्य अनि ख्रीष्टको राज्य भएको छ। आमेन। अब यो चाहिँ कहिले भयो भन्दै गर्दाखेरि चाहिँ अब दानियलले देखेको भिजनमा चाहिँ जब त्यो खुट्टामा एउटा ढुङ्गा आएर के गर्यो, लाग्यो भनेको छ। अब यो चाहिँ कस्तो हो भन्नुहोस् त? अब यसलाई तपाईँले दानियलको किताबलाई तपाईँले मजाले पढ्नुभयो भने चाहिँ जब त्यो ढुङ्गाले लाग्यो त्यहाँदेखि चाहिँ त्यो ढुङ्गा बढ्दै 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 गयो भनेको छ है। तपाईँले राम्ररी पढ्नुभयो भने के भनेको छ भन्दाखेरि चाहिँ "And the stone that struck the image became a great mountain and filled the whole earth" भनेको छ। अब यो जुन चाहिँ ढुङ्गाले त्यो मूर्तिको खुट्टामा लाग्यो त्यो चाहिँ के बन्यो अरे? ठुलो डाँडा बन्यो भनेको छ, ठुलो डाँडा। अनि 44 मा भनेको छ, "And in the days of these kings the God of heaven will set up a kingdom which shall never be destroyed." अब त्यो राजाहरूको समयमा चाहिँ परमेश्वरले आफ्नो राज्यलाई स्थापित गर्नुहुन्छ भन्दैछ। आमेन।
अब त्यो राजाहरू चाहिँ को हो भन्दा गर्दाखेरि चाहिँ हामी छौँ त्यो समयमा। अहिले कन्टेम्पोरेरी हाम्रो टाइमको कुरा गर्दैछ, हाम्रो टाइममा राजाहरू देख्दैछ। अब अहिले हेर्नुहोस् न, एकखेप संसारलाई हेर्नुहोस् त, त्यहाँ के छ हाम्रो संसारमा? डेमोक्रेटिक छ। अर्को हामीले हेऱ्यो भने हामीले मोनार्कीहरूलाई पनि देख्छौँ, अझै पनि कति ठाउँहरूमा राजाहरू छ, कति ठाउँहरूमा डेमोक्रेटिक छ, होइन? अनि यो हरेक जग्गाले हेऱ्यो भने, हरेक ठाउँहरूले हेऱ्यो भने अझ कति, जस्तोको लागि इन्डिया डेमोक्रेटिक भनेको चाहिँ प्रजातन्त्र हो नि त। हामी प्रजाले गर्दाखेरि हामी कसलाई चुज गर्छौँ? राजालाई चुज गर्छौँ। फेरि कति ठाउँमा चाहिँ राजै हुन्छ हेड, अझै पनि छ त्यस्तो देशहरू, कन्ट्रीहरू। कति ठाउँमा चाहिँ यस्तो हुन्छ, सोसियलिस्ट भन्ने हुन्छ। सोसियलिस्ट भनेको चाहिँ सबै कुरा कसले गर्छ? गभर्मेन्टले गर्छ। सबैभन्दा बेसी पावर गभर्मेन्टकोमा हुन्छ, कम्ती चाहिँ मान्छेकोमा हुन्छ। जस्तोको लागि तपाईँले चाइनाको देशलाई हेर्नुभयो भने, अनि फेरि कति चाहिँ डिक्टेटर छ, नर्थ कोरियालाई हेर्नुभयो भने डिक्टेटर छ। सो अहिले चाहिँ कस्तो छ संसार भन्नुहोस् त, एकदमै त्यो मिश्रितै छैन। के भन्छ त्यसलाई, एकै उयो नै छैन, डिभाइडेड छ, अनडिभाइडेड छ सबै जग्गामा। त्यसमध्येमा अब अरू राजाहरू पनि आउँदैछ। अब उनीहरू त एउटा देखिने राजा हो, प्रेसिडेन्टहरू, प्राइम मिनिस्टरहरू। अब अरू राजाहरू आउँदैछ। को राजाहरू आउँदैछ भन्दा एआईको राजाहरू आउँदैछ, आर्टिफिसियल इन्टेलिजेन्सको राजाहरू आउँदैछ। उनीहरूमा पनि यति ठुल्ठुलो के छ भन्नुहोस् त, उनीहरूमा पनि पावर छ, शक्ति छ। आज उनीहरूले लु मानिलिनुहोस् न, आज जुन चाहिँ हामीले गुगल चलाउँदैछौँ, उसले भन्यो अरे आजदेखि म गुगल बन्द गरिदिन्छु भन्यो भने के हुन्छ भन्नुहोस् त संसारमा? एकछिन त डरलाग्दो हल्लिन्छ नि संसार। किन? कसले भन्यो? गुगलको राजाले भन्यो। त्यहाँदेखि त कम त साह्रो पर्छ स्टुडेन्ट हामीहरूलाई, हामी खोज्नेहरूलाई कम त साह्रो पर्छ, काम गर्नेले। किन हामी के भएको छौँ, बेसी गुगलमा जान्छौँ नि त। अब अघि पनि म आउनुभन्दा अगाडि पनि अलिकति गुगलमै हेर्दै थिएँ। अब गुगल बन्द गरिदिउँ त गयो मेरो पनि। अलिकति इन्फर्मेसनहरूलाई हेर्दै थिएँ मैले, अलिक बुझाउनुको लागि। भन्नु खोजेको चाहिँ उनीहरू पनि संसारमा के छ भन्नुहोस् त, एउटा राजाहरू नै हो उनीहरू पनि, किङ्सहरू उनीहरू पनि। उनीहरूसँग पनि सर्टेन पावर छ, शक्ति छ। उनीहरूले नि संसारले के गरिरहेछ अहिले भन्नुहोस् त, चलाइरहेको छ, चलाइरहेको छ। अब अहिले संसारलाई तपाईँले हेर्नुभयो भने अहिले एकखेप चाहिँ तपाईँले मजाले निहालेर तपाईँले के भइरहेको छ युएसमा, इन्डियामा, चाइनामा, रसियामा। अहिले भर्खरै जस्तै भर्खरै एउटा मिटिङ भयो, प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले प्रेसिडेन्ट पुटिनलाई बोलाउनु भयो। अनि बोलाएर उहाँले एउटा अलास्कामा एउटा मिटिङ गर्नुभयो। अनि त्यो मिटिङ चाहिँ कसको विषयमा थियो भन्दा गर्दाखेरि चाहिँ युक्रेनमा जुन चाहिँ वार हुँदैछ त्यसलाई रोक्नुको लागि थियो। त्योभन्दा अगाडि एउटा वार स्टार्ट भयो, तर त्यो वार चाहिँ कसैले बेसीले थाहा पाएन। अब हामीसँग चाहिँ बम पड्काएको वारहरू चाहिँ हामी थाहा भइहाल्छ, तर एउटा ट्रेड वार भयो, डरलाग्दो वार भयो। त्यो चाहिँ युएसले कसलाई हिर्कायो वार? इन्डियालाई हिर्कायो, ट्यारिफ भन्छ त्यो चाहिँ। त्यसले गर्दाखेरि नि इन्डियाको नि बिजनेस मान्छेहरूलाई यति साह्रो पऱ्यो, बिजनेस गर्ने मान्छेहरूलाई। अब त्यो चाहिँ अब हामीलाई त्यो वार जस्तै लाग्दैन नि त, तर त्यसले गर्दाखेरि चाहिँ के भयो भन्नुहोस् त, इन्डिया चाहिँ बिस्तारै कोसँग जोडिँदैछ अब? रसियासँग जोडिँदैछ। किनभने यो कस्तो सिचुएसन थियो भन्दा गर्दाखेरि चाहिँ, म सकिहाल्छु यसलाई, कस्तो खाले सिचुएसन थियो भन्दा गर्दाखेरि चाहिँ जब युक्रेनको वार हुनुभन्दा अगाडि चाहिँ इन्डियाले चाहिँ रसियाबाट तेल लिँदै थियो। तेल, किनभने हामीले हरेक चलाउने चिज केले चल्छ? तेलले चल्छ। क्रुड ओइल भनेको चाहिँ त्यो र निक्लिन्छ नि तेल भुइँबाट, त्यो तेल चाहिँ इन्डियाले सस्तो दाममा लिँदै थियो। अनि अचानकमा के भयो भन्दा गर्दाखेरि चाहिँ रसिया र युक्रेनको वार भयो। अनि त्यो वार हुँदै गर्दाखेरि चाहिँ वेस्टर्न कन्ट्रीहरूले चाहिँ के भन्यो भन्दा गर्दाखेरि चाहिँ अब चाहिँ रसियालाई चाहिँ हामी कम्प्लिटली के गरिदिउँ, स्याङ्सन हालिदिउँ। स्याङ्सन भनेको चाहिँ उसँग बिजनेसै नगरौँ। अब बिजनेस नगर्दाखेरि चाहिँ रसियालाई क्षति पुग्छै पुग्छ। त्यतिखेरको प्रेसिडेन्टहरूले बम पड्काएन रसियामा, तर अर्को बम पड्कायो। त्यो बम चाहिँ के को बम थियो भन्नुहोस् त? ट्रेडको बम थियो। अब मेरो देशमा चाहिँ एउटा खाने चिजै चाहिँ अब अहिले हामीले 30-40 रुपियाँको ब्रेड खान्छौँ, त्यो चाहिँ 200 रुपियाँ पुग्यो भने त जनताले त अन्त के चाहिँ हुन्छ? अब सोच्नुहोस् न, अब त्यस्तो महँगो भयो भने त्यो चाहिँ, त्यो वार चाहिँ केले सुरु गर्छ भन्दाखेरि चाहिँ ट्रेड वार हो। त्यो चाहिँ झन् खतरा वार हो खासमा हो भने चाहिँ। बम पड्काउनु त पड्किन्छ जान्छ नि त, मिलिहाल्छ बादमा, त त्यो ट्रेड वार चाहिँ यस्तो क्रिप्पल बनाइदिन्छ एउटा मान्छेलाई नि भित्रबाट कुटेर। त्यसरी नै वेस्टर्न कन्ट्रीले के गरिदियो भन्नुहोस् त, रसियालाई बन्द गरिदियो। अनि त्यो बन्द गर्दै गर्दाखेरि चाहिँ रसियाले इन्डियालाई भन्यो, हाम्रोबाट तेल तिमीहरूले के गर, किन, अब अरू देशले जतिमा दिँदैछ त्योभन्दा त कम्तीमा दिन्छु भन्यो। अब कम्तीमा दिँदैछ भने कसलाई फाइदा हो भन्नुहोस् त? इन्डियालाई फाइदा भयो नि त। इन्डियालाई फाइदा भयो, किनभने उताबाट त कति बेसी पैसामा ल्याउँदैछ नि त उसले। अब रसियासँग उसले तेल किन्दा चाहिँ के भयो भन्दा गर्दाखेरि चाहिँ इन्डिया र रसिया मिलेको जस्तो भयो। अब यता कन्ट्रीले इन्डियालाई प्रेसर गर्यो, तेल नकिन, न त तँलाई म यस्तो गर्छु त्यस्तो गर्छु भने टेरेको थिएन। हिजो अस्ति भर्खर किनिरहेको थियो, किन्दै गर्दा डोनाल्ड ट्रम्पले के भन्यो, अब इन्डियामा चाहिँ म 25% ट्यारिफ हालिदिन्छु, अझै 25% थपिदिन्छु, 50% ट्यारिफ। अब 50% भनेको चाहिँ यति साह्रो डरलाग्दो महँगाइ हो, यति साह्रो डरलाग्दो महँगाइ। यो चाहिँ हामी चाहिँ बुझ्दैनौँ, किन हामी चाहिँ अब मुनि लेभलमा यसरी खाने मान्छेहरू, तर बिलियन बिलियनमा बिजनेस गर्ने मान्छेहरूलाई चाहिँ यति साह्रो डरलाग्दो लस भएको छ। यो चाहिँ यसको पेन चाहिँ उनीहरूले मात्रै बोक्नु सक्छ। सो उनीहरूलाई चाहिँ कति साह्रो परिरहेको छ। त्यो हुँदै गर्दाखेरि ट्रेड वार भयो। अब यो ट्रेड वार हुँदै गर्दाखेरि चाहिँ नि अब संसार कस्तो हुँदैछ हेर्नुहोस् ल। अब अघिसम्म चाहिँ न्युक्लियर बम पड्काउने, यता पड्काइदिन्छु त्यता पड्काइदिन्छु भन्दा पड्काउँदै थियो। अब अर्को वार पनि स्टार्ट भयो, ट्रेड वार भयो। अब यो ट्रेड वार हुँदै गर्दाखेरि चाहिँ अब 5वटा कन्ट्री के हुँदैछ भन्नुहोस् त, मिल्दैछ। अनि त्यो 5वटा कन्ट्रीमा चाहिँ को को आउँछ भन्दा चाहिँ ब्रिक्स नेसन भन्ने आउँछ, Brazil, India, China, South Africa र रसिया आउँछ, 5वटा। अब यो कन्ट्रीहरूले के भन्दैछ अहिले भन्दा चाहिँ अब चाहिँ हामी मिलौँ र डोनाल्ड ट्रम्पले चाहिँ हामीले निकै हेप्दैछ, किनभने हरेक टाइम गर्दा अस्ति चाइनालाई पनि ट्यारिफ फिर्कायो, रसियालाई पनि स्याङ्सन गर्यो। अब यो चाहिँ दादा हुँदैछ, अब हामी मिलेर यसलाई अब सिम्पल भाषा हो भने यसलाई मिलेर कुट्दिउँ भनेको जस्तो नि, त्यो ठुलो मान्छेलाई हामी 5जना र एकजना मिल्दैन, हामी कुट्दिउँ भनेको जस्तो। 5वटा कन्ट्री के हुँदैछ भन्नुहोस् त, मिल्दैछ। अब यो 5वटा कन्ट्री चाहिँ संसारको एकदमै डरलाग्दो यिनीहरू के हो, एकदमै भव्य देशहरू, कन्ट्रीहरू हो। अब त्यो हुँदाखेरि अर्को डिभाइडेड हुँदैछ किङडमहरू। हेर्नुहोस् है, किङडम किङडमको बिचमा डिभाइड हुँदैछ, लडाइँ नै भएको छैन तर बिचमा नि यो सानसानो कुराहरूले नै डिभाइड हुँदैछ। अनि यसले चाहिँ एउटा दामी अब मैदानलाई खोलिदिन्छ। त्यो चाहिँ के को मैदान हो भन्नुहोस् त? अब अहिले चल्दै गरेको देशमा सबभन्दा बेसी चल्ने चाहिँ डलरले हो। डलरले, युएसको डलरले चाहिँ सबैलाई के गर्छ, डोमिनेट गरेको छ नि त। अब यो 5वटा नेसनले चाहिँ हामी एउटा डलर बनाऊ, हाम्रै एउटा पैसा बनाऊ, उनीहरू जेसुकै गरोस् भनेर हामी 5जना मात्रै मिलेर गरौँ भन्यो भने के हुन्छ भन्नुहोस् त? 5वटा देशले एउटा करेन्सी बनाउँछ, साथी साथीमा चेन्ज गर्ने करेन्सी। सो तिमीलाई पनि फाइदा, मलाई पनि फाइदा, यही करेन्सीमा हामी के गरौँ, चलौँ। अब त्यो गर्दा गर्दा चाहिँ वान करेन्सीमा आइपुग्छ लास्टमा, संसारले मिल्नुपर्छ, वान वर्ल्ड। संसार भत्किरहेको छ, संसारलाई वान वर्ल्ड, वान रिलिजन अनि वान करेन्सीमा ल्याउने त्यो भइरहेको छ, हल्लिरहेको छ। त्यसमा चाहिँ नि टक्कै एकछिन अब यो चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, कस्तो खाले भन्दाखेरि चाहिँ परमेश्वरले काम गर्नुहुँदाखेरि नि तिनवटा सूत्रमा काम गर्नुहुन्छ। आमेन। तपाईँले जब मान्छेलाई बनाए नि प्रभुले के भन्नुभयो, अब हामी के गरौँ, मानिसलाई हाम्रै स्वरूप र प्रतिरूपमा बनाऊ भन्नुभयो, पिता, पुत्र र पवित्र आत्मा। अब लास्ट डेमा पनि शैतानले तिनवटा सूत्र चलाउँछ, फल्स बिस्ट, फल्स प्रफेट र यता शैतान दियाबोलस, तिनजना मिल्छ। त्यही कारण तपाईँले रेभलेसनको किताबलाई पढ्नुभयो भने नि तिनजनाको चाहिँ बेसी कुरा गरेको छ, फल्स बिस्टको, फल्स प्रफेट र यता शैतान हिमसेल्फको कुरा गरेको छ, तिनवटा सूत्रले। अब यस्तो चङ्गो छ शैतान, के गर्छ भन्नुहोस् त? शैतानले नि आफ्नो डोमिनियनले लिएर आउँछ, त्यो म्यान अफ पर्डिसनले लिएर आउँछ। भन्नु खोजेको चाहिँ त्यो विनाशको पुत्रलाई उठाउँछ, विनाशको पुत्र, फल्स बिस्ट र फल्स प्रफेटलाई ल्याउँछ, तिनजनालाई, तिन सूत्रले काम गर्छ। त्यसले पनि लास्ट डेजमा नि मान्छेलाई भत्काउनुको लागि। तर हामीसँग चाहिँ पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ। आमेन। सो संसारभन्दा चाहिँ हामीभित्र जो हुनुहुन्छ उहाँको हुनुहुन्छ, महान हुनुहुन्छ। आमेन। सो हामी डराउनु पर्दैन, तर भन्नु खोजेको चाहिँ यसरी काम गर्छ भनेको मैले है, लास्ट डेजमा चाहिँ यसरी काम गर्छ। फल्स प्रफेटले के गर्छ भन्नुहोस् त? वान रिलिजन बनाऊ भन्छ उसले, किन ऊ त रिलिजनको सबै हेड ऊ हुन्छ नि त। फल्स प्रफेटले वान रिलिजन बनाइदिन्छ संसारमा। त्यहाँदेखि अर्को छ बिस्ट छ, अनि यता म्यान अफ पर्डिसन छ। म्यान अफ पर्डिसनले के भन्छ, वान वर्ल्ड बनाऊ भन्छ, किनभने संसारमा यस्तो हलचल भइरहेको हुन्छ, ऊ उठेर के उसले के ल्याइदिन्छ भन्छ, अचानकमा शान्ति ल्याइदिन्छ, वान वर्ल्ड बनाइदिन्छ उसले है। यो मिल्दैछ सबै। सो यो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि त्यसको बिचमा चाहिँ परमेश्वरले आफ्नो राज्यलाई लिएर आउनुहुन्छ। आमेन। परमेश्वरले आफ्नो राज्यलाई ल्याउनुहुन्छ। सो अब मैले यो फल्स बिस्ट के के भने है, यसलाई अब तपाईँले प्रकाशको किताबबाट स्टडी गर्नुहोस् र म यसमा जान्न चाहन्न। भन्नु खोजेको चाहिँ म कुन चाहिँ सन्दर्भमा थिएँ भन्दा चाहिँ अहिले चाहिँ राज्यहरू के हुँदैछ पृथ्वीमा हलिँदैछ, केही हुँदैछ। सबैले भन्नुहोस् त, केही हुँदैछ भन्नुहोस् त, केही हुँदैछ। भएको जस्तो लागेको छैन हामीलाई, तर केही चाहिँ हुँदैछ, केही चाहिँ हुँदैछ। हामी सबैलाई नाङ्लो थाहा छ नि त है, नाङ्लो हामी सबैले चलाउँछौँ घरमा। नाङ्लोमा पनि तपाईँले कमिला हालेर नाङ्लोलाई घुमाउनुहोस् कि कमिला मजाले हिँडिदिन्छ नाङ्लोमा, उसलाई त्यो घुमाएर उसलाई केही फरकै पर्दैन। किन भन्नुहोस् त, ऊ सानो छ नि त, सो उसलाई नाङ्लो घुमायो भने केही फरक पर्दैन, बिस्तारै हिँडिदिन्छ त्यसमा त। त्यस्तै यस्तो संसारमा भइरहेको घटना छ, घटिरहेको छ, तर हामी चाहिँ त्यो नाङ्लो चाहिँ देख्दैनौँ नि त हामी एकैचोटि त, हामी चाहिँ मजाले हिँडिरहेको छौँ केही भएको छैन भनेर। पृथ्वी ठुलो छ नि त, हाम्रो अर्थ त अहिले कस्तो स्पिडमा घुमिरहेको छ यसो बाहिरबाट हेऱ्यो भने चाहिँ, तर अहिले हामीलाई लाग्दैछ घुमेको जस्तो? लागेको छैन नि, किन त्यो भव्य छ नि त, हामी सानो छ नि त। सो त्यसलाई बुझ्नुको लागि पनि अब यो लास्ट डेजको सबै कुरालाई बुझ्नुको लागि पनि हाम्रो अन्डरस्ट्यान्डिङलाई बढाउनुपर्छ। आमेन। त्यही कारण बाइबलले भनेको छ दानियलको किताबमा, त्यतिखेर चाहिँ मान्छेको के बढ्छ भन्छ भन्नुहोस् त, ज्ञान बढ्छ भनेको छ। त्यो चाहिँ बुझ्छ मान्छेले, अन्डरस्ट्यान्डिङ बढ्यो भने चाहिँ। सो हामीले हाम्रो अन्डरस्ट्यान्डिङलाई अब तन्काउने समय आएको छ। आमेन। सो यो हुँदै गर्दाखेरि, यो सबै हुँदै गर्दाखेरि चाहिँ संसार त के के भइरहेको छ अहिले, हुन्छै हुन्छ, त्यो हुनैपर्छ। हामीले अब चाहिँ प्रार्थना नगर्दा पनि हुन्छ संसार चाहिँ नहोस् भनेर। तर यसको बिचमा चाहिँ हामी कसरी तयार हुने, मण्डली चर्च चाहिँ कसरी तयार हुनुपर्ने? यो आज यो डरलाग्दो सन्देश पनि होइन, तर यसलाई भन्नु खोजेको चाहिँ समय चाहिँ त्यस्तोमा छ, हामी समर सिजन आइसकेको छ। त किन चाहिँ परमप्रभुको आगमन किन हामीले नदेखेको, किन चाहिँ हामीले ऱ्याप्चरलाई देखेको छैन भन्दै गर्दाखेरि चाहिँ अझै पनि प्रभुले हामीलाई के के समय दिनुभएको छ? ग्रेसको समय दिनुभएको छ। आमेन। नुहाको टाइममा पनि के भएको थियो भन्नुहोस् त? किनभने बाइबलले हामीलाई के सिकाएको छ, तिमीले अन्तिम दिन चाहिँ कसको दिन जस्तो हुन्छ अरे? नुहाको दिन जस्तो हुन्छ भनेर लेखेको छ। सो नुहाको बाउ चाहिँ, तपाईँले नुहाको बाउदेखि अलिकति हिस्ट्री पढ्नु भने चाहिँ को हो भन्नुहोस् त? मथुसेला हो। अनि मथुसेलादेखि लामेक होला, अनि लामेकदेखि चाहिँ मुनि नुहा हो। मथुसेलाको बाउ चाहिँ हनोक हो। अनि हामीलाई थाहा छ हनोक परमेश्वरसँग कति वर्ष हिँड्नु भएको हो? 3 वर्ष हिँडेको भनेर लेखेको छ है। साढे 350, 65, ऊ त 65 इयर्सदेखि हिँडेको हो नि त। त्यसको बादमा त्योभन्दा अगाडि ऊ नर्मल लाइफ थियो उसको, 300 वर्ष चाहिँ प्रभुसँग हिँडेको हो। उसको छोरा चाहिँ को थियो भन्नुहोस् त? मथुसेला थियो। अब बाइबलमा तपाईँले राम्ररी हेर्नु भने चाहिँ मथुसेला चाहिँ सबैभन्दा लामो बाँचेको छ, 169 इयर्स बाँचेको छ। तपाईँले बाइबललाई राम्रो पढ्नुभयो भने 969 इयर्स बाँचेको छ। मथुसेला चाहिँ साह्रै लामो बाँचेको छ। अनि अब कतिले अब त्यो ए ऊ लामो मात्रै बाँचेको रहेछ भन्छ। अब यसलाई अलिकति पढौँ ल यसलाई, अब किन चाहिँ ग्रेस टाइम भनेर आयो है। मथुसेला जन्मिँदै गर्दाखेरि एउटा प्रोफेसी चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ जब मथुसेला चाहिँ गाडिन्छ भुइँमा, यो चाहिँ एउटा काँड हो। जब यो उसको नामको अर्थ थियो, जब यो चाहिँ एउटा काँड हो, जब यो काँड चाहिँ भुइँमा गाडिन्छ, त्यो गाडेपछि चाहिँ संसारमा के हुन्छ भनेको थियो? फ्लड आउँछ भनेर आएको थियो, एउटा अगमबानी आएको थियो, उसको बाउले गरेको थियो। अन्त त्यो अगमबानी आउँदाखेरि चाहिँ के भएको थियो भन्दा चाहिँ यदि मथुसेला मरेको भए चाहिँ, छिट्टो मरेको भए चाहिँ के हुन्थ्यो भन्नुहोस् त? आगमन त्यतिखेरको पानीले संसारलाई छिट्टो के गर्थ्यो? नाश गर्थ्यो। तर मथुसेला चाहिँ तन्केर तन्केर कति वर्षसम्म बाँचेको छ भन्नुहोस् त? बाइबलमा सबैभन्दा लामो बाँचेको छ। किन चाहिँ लामो बाँचेको भन्दा गर्दा चाहिँ प्रभुले मथुसेला, किनभने उसँग के चोरेको छ? एउटा अगमबानी चोरेको छ नि त। ऊ मऱ्यो भने चाहिँ पृथ्वीमा के हुन्छ? जल प्रलय आउँछ भनेर। सो प्रभुले पनि उहाँको दयामा मथुसेलालाई एकछिन बस ल भाइ, रेडी भएको छैन मान्छे भन्दा मान्छेले यति बेसी पर्खिनु भयो। तर अफसोसको कुरा मान्छेहरूले त्यतिखेर 8 जना मात्रै बाँच्यो नुहाको जहाजमा। इन the same manner मथुसेला चाहिँ त्यतिखेरको एउटा ग्रेस जस्तो थियो भने ऊ तन्केर सबैभन्दा लामो बाँच्यो भनेपछि चाहिँ अहिले पनि अब हामी नुहाको जस्तै जग्गामा आइपुगिसकेको छौँ। तर अहिले किन चाहिँ तन्केको भन्दा चाहिँ उहाँले आफ्नो ग्रेसलाई तन्काउनु भएको छ। आमेन। सो that पत्रुसको किताबले भन्छ सबैजना चाहिँ फर्केर आओस्, पश्चाताप गरोस् भनेर। आमेन। सो हामी किन नाश भएको छैनौँ? तपाईँ पर्खिने कतिजनाले साँच्चै नै पवित्र जीवन जिएर पर्खिरहनु भएको होला, प्रभु किन नआउनु भएको भनेर। प्रभुले अरू कसैलाई पर्खिरहनु भएको छ। आमेन। किनभने उहाँको पुत्रको रगत चाहिँ एक एकजना मान्छेको लागि बगेको, पृथ्वीमा एक एकजनाको लागि। सो उहाँले पर्खिरहनु भएको छ। तर अब हामीसँग समय बेसी छैन। सो अब यो सबै कुरालाई लिएर आएर म अब समेट्न चाहन्छु तपाईँहरूलाई। मैले बोलेको निकै पनि भइसकेछ। आजको सन्दर्भमा मैले के तपाईँहरूसँग सेयर गर्नु चाहेको थिएँ भन्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो, जब इजरायलमा तिमीले त्यो भएको देख्छौ, थाहा पाउनु कुन चाहिँ ऋतु आइसकेछ, समर, ग्रीष्म ऋतु आइसकेछ। अब ग्रीष्म ऋतु चाहिँ कहिले हुन्छ भन्दा गर्दाखेरि चाहिँ यता हाम्रो स्प्रिङ, अटमको फिस्ट र स्प्रिङको फिस्टको बिचमा हुन्थ्यो। समर सिजन सक्नु बित्तिकै नि अटम सिजन चल्छ इजरायलमा चाहिँ। अनि त्यो अटम सिजनमा चाहिँ के हुन्छ भन्नुहोस् त? Feast of the tabernacle start हुन्छ। त्यसमा चाहिँ तुरैको चाड, प्रायश्चितको चाड र यता लास्टमा छाप्रोबासको चाड के हुन्छ? स्टार्ट हुन्छ। सो यो फिस्टले चाहिँ हामीलाई के बुझाउँछ भन्दा चाहिँ फेरि पनि येशू ख्रीष्टको सेकेन्ड कमिङलाई बुझाउँछ। तर हामी चाहिँ अब बिचमा छौँ, सेकेन्ड कमिङ र फर्स्ट कमिङ त सकिसक्यो, सेकेन्ड कमिङ आउनेवाला छ। सो त्यसको बिचमा समर सिजनमा छौँ हामी। सो यसले चाहिँ हामीलाई के बुझाउँछ भन्दै गर्दाखेरि चाहिँ समर सिजनमा चाहिँ जहिले पनि फलहरू फल्छ। आमेन। इजरायलमा चाहिँ नि समर सिजनमा चाहिँ नि विभिन्न फलहरू फल्न थाल्छ। अगाडिको ग्रेनहरू जस्तोको लागि जौ गहुँहरू चाहिँ अगाडि नै फलिसकेको हुन्छ, तर समर सिजन आएपछि चाहिँ फल फल्छ इजरायलमा चाहिँ। मजाको कुरा चाहिँ कति अलिअलि रकम हुन्छ, ग्रेनहरू फल्दै गरेको हुन्छ, तर बृहत रूपमा चाहिँ फल फल्न थाल्छ समर सिजनमा चाहिँ। सो त्यही कारण मण्डली, अब हामीसँग चाहिँ, मसँग के दायित्व छ भन्दै गर्दाखेरि चाहिँ मैले मेरो जीवनबाट फललाई फलाउनुपर्छ। आमेन। किनभने अनन्त जीवनमा लाने चाहिँ फल मात्रै हो, हामीलाई वरदानले लाँदैन। यो होइन कि वरदान हाउडे पनि होइन, वरदानले नै त हामी फललाई फलाउन सक्छौँ। आमेन। सो वरदानलाई माग्नुपर्छ हामीले, प्रभु मलाई प्रार्थना गर्ने वरदान दिनुहोस्, मलाई अगमबानी बोल्ने वरदान दिनुहोस्, मलाई तपाईँको वचनको प्रकाशलाई बुझ्ने वरदान दिनुहोस्। सबैजनाले त्यो आयो भने त चर्च त कस्तो दामी बनिन्छ होला, हो कि भन्नुहोस् त? इक्विप हुन्छ नि त, एक एकजनाले इक्विप गर्छ, प्रफेटले आएर बोल्छ, टिचर्सले आएर सिकाउँछ, अपोस्टल्सले परमेश्वरको ब्लु प्रिन्टहरूलाई पृथ्वीमा लिएर आउँछ, अनि कस्तो शक्तिशाली चर्च बनिँदै जान्छ नि त। यो हुन्छ तर लास्टमा, तर माग्नेको लागि मात्रै हुन्छ यो। आमेन। माग्नेको लागि मात्रै हो, नमाग्नेको लागि चाहिँ दिनुहुन्न जबरजस्ती प्रभुले। त्यही कारण बाइबलले भनेको छ हामीलाई, माग त तिमीहरूले के गर्नेछ? दिइनेछ। अब चाहिँ हामीले प्रभुको वरदानलाई माग्ने समय आएको छ। आमेन। किनभने छिट्टो काम सक्नु परेको छ, छिट्टो काम सक्नु परेको छ पृथ्वीमा। अनि त्यो काम चाहिँ हामी वरदानद्वारा छिट्टो सक्छौँ। हामी साइड बाई साइड हामीले फललाई पनि फलाउनुपर्छ। सो आज हामीले के सिक्यौँ भन्दा गर्दाखेरि चाहिँ अब यो फिस्टको विषयमा सिक्यौँ। फिस्टको सिक्दै गर्दाखेरि चाहिँ अब यो आउने, अब हामी यो सेप्टेम्बरदेखि हामी उयसमा जाँदैछौँ, फिस्ट अफ the ट्रम्पेटमा जाँदैछौँ, सेप्टेम्बरको 22nd to 23rdमा। सो अब त्यसको लागि तयारी हुनुपर्छ हामी। सो तयारी हुँदै गर्दाखेरि प्रभुको आगमन, प्रभुको मृत्यु, प्रभुको सबै कुरा प्रभुको चाडमा भयो भने प्रभुको आगमन पनि उहाँको चाडमै हुन्छ। आमेन। तर अब कुन चाहिँ चाडमा हुन्छ, केमा हुन्छ, त्यो चाहिँ अब थाहा छैन। तर उहाँ सबै उहाँको चाडमा भयो भने उहाँले फेरि उहाँ आउनुहुने, सबै गर्नुहुने पनि उहाँले आफ्नो चाडमै गर्नुहुन्छ। र अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि चाहिँ, हिजो अस्ति भर्खर बसिरहेको थिएँ प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई एउटा घटना देखाउनु भयो। म यसलाई अलिकति मात्रै भन्छु अनि यसलाई भनेर आजको वचनलाई म राख्न चाहन्छु। म प्रार्थनामा बसिरहेको थिएँ अनि म नर्मली चाहिँ बाइबलको भर्सेसहरूलाई लेख्ने गर्छु घरमा पनि। अनि लेख्दै गर्दाखेरि एउटा घटना, तपाईँले खोल्नु पर्दैन, एउटा घटनालाई प्रभुले देखाउनु भयो। त्यो चाहिँ उत्पत्तिको किताब 35 अध्यायको 16देखि 22 पदसम्म, जेनेसिसको 35को 16 टु 22। तपाईँहरूले खोलिबस्नु पर्दैन, लेखिराख्नुहोस्। यहाँ के घटना घटेको छ भन्दा गर्दाखेरि चाहिँ, यो घटनामा चाहिँ के भएको छ भन्दा गर्दाखेरि चाहिँ जब रेचल, हामी थाहा छ नि त है, रेचल, हाम्रो यता याकुबको वाइफ रेचलहरू चाहिँ जब याकुब अनि रेचलहरू चाहिँ बेथेलबाट सरेर चाहिँ एप्रात भन्ने जग्गामा जाँदै थियो, जाँदै गर्दाखेरि चाहिँ अचानकमा त्यसलाई राहेल पनि भनेको छ, ऊ चाहिँ के भयो भन्नुहोस् त, अचानकमा उसलाई गर्भ त्यो उसलाई त्यो प्रसुत वेदनाले के भयो, उसलाई साह्रो पर्यो भनेको छ, बाइबलमा लेखेको छ। अनि उसले नि उसलाई यस्तो साह्रो पर्यो, यस्तो साह्रो पर्यो, अनि उसको प्राण जाँदा जाँदै छोरा जन्मियो भनेर लेखेको छ। अनि छोरा जन्मिँदै गर्दाखेरि चाहिँ उसले त्यो छोराको नाम चाहिँ के राखिदियो भन्दा चाहिँ, यो चाहिँ मैले मेरो यस्तो दुःख अनि कष्टमा जन्मेको छोरा हो भनेर उसको नाम चाहिँ के राखिदियो, बेन ओनी भनेर राखिदियो नाम। अनि बेन ओनी भनेर राख्दै गर्दाखेरि चाहिँ याकुबले थाहा पायो यो नाम चाहिँ राम्रो होइन भनेर, किनभने याकुबसँग अस्ति एक्सपिरियन्स थियो, उसलाई याकुब याकुब भन्दाखेरि कम त साह्रो परेको थिएन नि त है नाम चेन्ज गर्नु। बहुत एकदम वाइज रहेछ, आमेन, एकदमै वाइज याकुब रहेछ है। अनि याकुबले के भन्यो, होइन होइन, यसको नाम बेन ओनी हुँदैन, यसको नाम के हुन्छ, बेन्यामिन हुन्छ भन्यो। अनि नि जब त्यो छोरा जन्मियो, त्यो छोरा जन्मेपछि चाहिँ रेचल चाहिँ बितेको छ, मतलब ऊ तिनै ऊ मऱ्यो। त्यो सकेपछि चाहिँ अनि याकुबले उसको छोराको नाम के राखिदिएको छ, बेन्यामिन भनेर राखेको छ।
अब ओरिजिनल नाम चाहिँ खासमा बेन्यामिन थिएन उसको, बेन ओनी थियो है, कष्टमा जन्माएको छोरा भन्ने शब्द थियो। तर बाउले चाहिँ के राख्यो? बेन्जामिन। बेन्जामिन भनेको चाहिँ नि परमेश्वरको दाहिने हातमा बस्ने भनेको। आमेन। परमेश्वरको दाहिने हातमा बस्ने। अनि नि योलाई पढ्दै थिएँ, अनि अब त्यो लेख्दाखेरि त त्यस्तो केही हुँदैन नि त माइन्डमा। अनि प्रभुलाई के हो प्रभु भनेर सोध्दै थिएँ। अनि पवित्र आत्माले सिकाउनु भयो। अघि पनि बस्दै गर्दाखेरि प्रभुले सेयर गर्नु यो कुरालाई भन्नुहुँदै थियो, मलाई भित्रबाट त्यस्तो भइरहेको थियो। अनि रेचलले चाहिँ नि मलाई कुन चाहिँ सन्दर्भमा पवित्र आत्माले सिकाउनु भन्ने गर्दैन, रेचल चाहिँ नि एउटा चर्च हो भनेर सिकाउनु भयो, एउटा चर्च हो। अनि उसले नि एकदमै लेबर पेनमा उसले एउटा छोरालाई जन्मायो। तर त्यो जन्माउँदै गर्दाखेरि नि चर्चले नि त्यसको नाम चाहिँ के थियो भन्नुहोस् त? बेन ओनी थियो। एकदमै सरोफुलमा जन्माएको, सरोफुलमा। तर के भयो भन्दा गर्दाखेरि जब पिताले थाहा पायो त्यो कुरालाई, त्यो थाहा पाउँदै गर्दा पिताले भन्यो होइन होइन, यो छोरा चाहिँ सरोफुलमा जन्मेको हुँदैन, यो छोरा चाहिँ मेरो दाहिने हातमा बस्ने छोरा हुन्छ। आमेन। सो चर्चले नि अब रेचल मरेको छ, अनि मलाई चाहिँ कुन चाहिँ सन्दर्भमा पवित्र आत्माले सिकाउनु भयो भन्दा गर्दाखेरि नि प्रभुले देखाउनु भयो, अब हेर लास्ट डेजको कुरालाई हेर्नु, चर्चको ढाँचा के भयो बिस्तारै भन्नुहोस् त, मर्दैछ। आमेन। अब पहिला हामीले चर्च भनेको बाउन्ड्री के के सोच्थ्यौँ होइन, के के सोच्थ्यौँ हामीले हाम्रो भनेर। तर जब अबको दिनहरूमा हामी बुझ्दैछौँ नि, चर्च भनेको त म इन्डिभिजुअल हो। आमेन। म इन्डिभिजुअल हो, कुनै बाउन्ड्रीले मलाई रोक्नु सक्दैन। त्यो उहिलेको ढाँचा के हुँदैछ भन्नुहोस् त, मर्दैछ। उहिलेको ढाँचा मर्दै गर्दाखेरि एउटा कुनै कुरा जन्मिँदैछ, त्यो चाहिँ छोरा जन्मिँदैछ। आमेन। अनि त्यो छोरा चाहिँ नि सरोफुल्ली जन्मेको थियो होला, तर उसको नाम चाहिँ के भनिँदैछ? परमेश्वरको दाहिने हातमा बस्ने। आमेन। अनि नि प्रकाशको किताब 12 अध्याय पढ्नुभयो भने त्यो छोरा कहाँ उठायो भन्नुहोस् त? परमेश्वरको स्वर्गको थ्रोनमा उठायो भनेको छ। अनि नि ऊ थ्रोनबाट लडाइँ गर्यो भनेको छ। थ्रोन भनेको चाहिँ नि अधिकार हो। दाहिने हातले चाहिँ जहिले पनि एउटा अधिकारलाई बुझाउँछ। दाहिने हातले चाहिँ जहिले पनि एउटा शक्तिशाली अनरको कुरालाई बुझाउँछ। अनि के भयो भन्नुहोस् त, जब बेन्यामिनको टाइममा आयो नि, लास्टमा सबै छोरालाई आशिष दियो याकुबले। बेन्यामिनलाई आशिष दिँदै गर्दाखेरि चाहिँ के भन्यो भन्नुहोस् त, म यो पदलाई पढ्छु, त्यहाँदेखि म राख्न चाहन्छु आजको वचनलाई। जेनेसिसको किताब 49बाट म पढ्दैछु, तपाईँले लेखी मात्रै राख्नुहोस्। 49को म 27लाई पढ्दैछु। यसै लेखेको छ, Benjamin is a ravenous wolf. In the morning he shall devour the prey, and at night he shall divide the spoil भनेको छ। अब यो भनेको चाहिँ के भन्दा गर्दाखेरि चाहिँ बेन्यामिन चाहिँ नि एउटा यस्तो डरलाग्दो के हो भन्नुहोस् त, बोसा हो भनेको छ। अब बाइबलमा यीशु ख्रीष्टले बोसा भनेको छ, रङ बोसा नसोच्नुहोस् है, यो चाहिँ राइट आशिष ब्लेसिङ दिएको। कुनै पनि एउटा कुराको राइट छ भने, सही ढाँचा सही आशिष छ भने नराम्रो पनि हुन्छ। सो यो चाहिँ सही प्रकारले दिएको याकुबले आशिष उसको छोरालाई। बेन्यामिन चाहिँ एउटा कस्तो हुन्छ अरे भन्नुहोस् त, फियर्स त्यो हुन्छ नि, तपाईँले देख्नु भएको होइन वुल्फहरू कस्तो हुन्छ नि, कस्तो निर्दयी हुन्छ नि। अनि के भन्दैछ, Benjamin is a ravenous wolf, in the morning he shall devour the prey भनेको छ। बिहानै उसले के गर्छ अरे भन्नुहोस् त, उसले मार्नुपर्ने चिज जो शत्रु छ, शत्रु भन्दाखेरि पनि उसले मार्नुपर्ने जुन चाहिँ चिज छ, उसले खानुपर्ने, उसको भोजनलाई ल्याउनु पर्ने, उसले चाहिँ त्यसलाई कहिले मार्छ अरे भन्नुहोस् त, बिहानै दिउँसो नै मार्छ भनेको छ। तर राति चाहिँ के गर्छ अरे उसले, त्यसलाई डिभाइड गर्छ भनेको छ। अब यो गर्दा गर्दाखेरि चाहिँ मैले अलिकति रिसर्च गरेँ, यो बोसोहरू चाहिँ कस्तो हुन्छ भनेर। बोसोहरू चाहिँ नि जब पनि उनीहरूले कुनै पनि चिजलाई पक्रिनु छ भने चाहिँ नि टिम बनाउँदो रहेछ। अब अचम्म है, एनिमल किङडममा पनि टिम बनाउँदो रहेछ। एउटा टिम चाहिँ खेदाउने हुँदो रहेछ, अर्को टिम चाहिँ पर गएर बाटो, अब जस्तोको लागि यताबाट अर्कोले खेदाउँदैछ भने अर्को टिमले चाहिँ यता बाटो छेक्ने हुँदो रहेछ, यताबाट जानु नदिने। अर्को चाहिँ मेन हुँदो रहेछ मार्ने, त्यसलाई पक्रेर मार्ने अर्को ग्रुप। यसरी नै उनीहरू चाहिँ प्याकमा काम गर्दो रहेछ, उनीहरूले चाहिँ त्यसरी काम गर्दो रहेछ मजाले। अनि नि उनीहरूकोमा चाहिँ एउटा सबैभन्दा दामी कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ नि उनीहरूले चाहिँ जहिले पनि युनिटीमा काम गर्दो रहेछ। म भन्ने कहिले हुँदैन रहेछ उनीहरूको कम्युनिटीमा चाहिँ, उनीहरूले चाहिँ युनिटीमा काम गर्दो रहेछ। अनि युनिटीमा उनीहरूको चाहिँ नि त्यो काम गरिसकेपछि जब उनीहरूले त्यसलाई मारिसकेपछि चाहिँ नि उनीहरू सबै मिलेर सँगै मिलेर त्यसले त्यो जुन चाहिँ उनीहरूले मारेको चिजलाई चाहिँ स्पोइल बाँटेर खाँदो रहेछ सबैले। सो अबको लास्ट डेजमा पनि जसरी बेन्यामिन जन्मिँदै गर्दाखेरि 12 कुल कम्प्लिट भएको थियो, 12 कुल एउटा कुल कम्प्लिट भएको थियो बेन्यामिन जन्मिँदै गर्दा। जसरी बेन्यामिन जन्मिँदै गर्दाखेरि चाहिँ याकुबले यो चाहिँ मेरो दाहिने हातको परमप्रभुको दाहिने हातमा बस्ने छोरा हुन्छ भनेको थियो, त्यसरी नै त्यसको आशिष अबको लास्ट डेजको पुस्तामा आउँछ। आमेन। त्यसमा चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, हामीले हाम्रो शत्रुहरूलाई जित्छौँ। आमेन। बाइबलले भनेको छ त्यो छोराले जब जन्मियो स्वर्ग स्थानमा गएर के गर्यो? लडाइँ भयो भनेको छ। अनि लडाइँ हुँदाखेरि चाहिँ के भयो भन्नुहोस् त? माथिबाट शैतान झार्यो। अन्त मजाको कुरा चाहिँ के छ भन्दा गर्दाखेरि नि, मुनि पृथ्वीमा पनि थियो अरू छोराहरू जसले चाहिँ त्यो स्त्रीलाई के गर्यो भन्नुहोस् त? बचाएर राख्यो भनेर लेखेको छ। मुनि पनि लडाइँ भयो। भन्नुको मतलब चाहिँ के भयो भन्दा गर्दाखेरि नि, जुन चाहिँ आशिष याकुबले बेन्यामिनलाई दिएको थियो, अब आउने दिनहरूमा पनि त्यो आशिष परमप्रभुले हामीलाई दिनुहुन्छ। आमेन। त्यो चाहिँ कस्तो भन्दा हामी युनिटीमा काम गर्छौँ, त्यतिखेर चाहिँ कोही पनि म ठुलो हुँदैन, हामी सबैले मार्छौँ, हाम्रो शत्रुलाई जित्नुपर्ने शत्रुलाई हामी जित्छौँ। जुन जुन के को छ, रोगको छ, बिरामको छ, के के को छ हाम्रो जीवनमा भएको शत्रु, हाम्रो परिवारलाई सताउने, हाम्रो देशलाई सताउने जेसुकै शत्रु होस्, लास्ट डेमा चाहिँ त्यो आशिष खोलिँदैछ। आमेन। सो हामी युनिटीमा आउँछौँ जसरी यो आशिष आएको थियो बेन्यामिनकोमा। अनि मजाको कुरा के लाग्यो भन्दा गर्दाखेरि चाहिँ बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले पढ्नुभयो भने हितोपदेशको 10:5 भनेको छ, बुद्धिमान छोराले चाहिँ के गर्छ अरे भन्नुहोस् त? आफ्नो समरमा उसले सबै कुरालाई बुटुलिसकेको हुन्छ। अनि हार्भेस्टको टाइममा चाहिँ उसले के गर्दैन भन्नुहोस् त? ऊ कुदिरहनु पर्दैन, उसले अलरेडी पक्रेको स्पोइललाई खान्छ। सो प्रभुले हामीलाई सिकाउनु भएको छ, दिन छँदै हामीले के गर्नुपर्छ? कामलाई गर्नुपर्छ। आमेन। एक दिन अँध्यारो पनि आउँछ, त्यो अँध्यारो आउँदै गर्दाखेरि कसैले काम गर्नु सक्दैन। सो बेन्यामिनले चाहिँ आशिष चाहिँ उसलाई के दिएको थियो भन्दा वुल्फको दिएको थियो। अनि वुल्फले चाहिँ जहिले पनि दिनमा शत्रुलाई मार्छ र अन्धकार आउँदै गर्दा चाहिँ उसले आफ्नो भागलाई, स्पोइललाई उसले बाँड्छ। सो प्रभुले भन्नुभयो दिन छँदैन हामीले के गर्नुपर्छ? काम गर्नुपर्छ। कष्ट छ अहिले हामीलाई, दुःख छ, दिनमा छौँ नि त अहिले हामी, कष्ट छ, अब अँध्यारो पनि पर्दैछ। आमेन। सो समय आउँदैछ जब त्यसको हिस्सा हामीले पाउँछौँ, निश्चय नै प्रभुले हामीलाई दिनुहुन्छ। तर हाम्रो अहिले काम चाहिँ के छ as a church, as a हामी प्रभु येशू ख्रीष्टको मण्डली भन्दै गर्दाखेरि चाहिँ हामीसँग धेरै व्यक्तिहरू छ जो दुःखमा छ, कष्टमा छ, साह्रो परिरहेको छ, मान्छेहरू रिच आउट गर्नुपर्ने छ, आफ्नो आफ्नो वरदानलाई चलाउनु पर्नेछ। सो त्यो चलाउँदै गर्दाखेरि चाहिँ हामीले शत्रुलाई जित्न सक्छौँ। आमेन। सो परमेश्वरलाई महिमा भएको होस्।